स्वागत छ है। यो प्रासका साथीहरूलाई पनि काम लाग्छ, प्रासलाई चाहिँ काम नलाग्ने भन्ने होइन है, प्रासका साथीहरूलाई पनि काम लाग्छ। शिक्षक सेवा आयोग नियमावली कति पढाउने हो यो, कति पढ्ने हो भन्ने लाग्ने सक्छ साथीहरूलाई। शिक्षक सेवा आयोग नियमावली यहीँबाट प्रश्न बिगार्नु भएको साथीहरूले है। शिक्षक सेवा आयोग नियमावली 2057। ओहो, देखिएन है, देखाएको छ साथीहरू। शिक्षक सेवा आयोग नियमावली 2057 पढ्नुपर्ने विषयवस्तु यस्तो रहेको छ हाम्रो है। ल, हिजो स्थानीय सरकार सञ्चालन ऐन लाइसेन्सलाई पनि यही हो साथी, लाइसेन्सले पनि पढ्नुपर्ने विषयवस्तु यही नै हो हैन। लाइसेन्सले पनि पढ्नुपर्ने यही नै हो, शिक्षक सेवा आयोगका साथीहरूले पनि पढ्नुपर्ने यही नै हो। शिक्षक सेवा आयोग नियमावली 2057 है। ल, शिक्षक सेवा आयोग नियमावली यो नयाँ टपिक हो सर भन्नुभएको छ, हो नयाँ टपिक हो, शिक्षक सेवा आयोग नियमावली 2057। अब यहाँ पढ्नुपर्ने विषयवस्तुहरू के के रहेका छन्? अब कहिलेकाहीँ सोध्छ यो किन आयो त, शिक्षक सेवा आयोग नियमावली किन आयो त भन्दा हामी यो नआएको भए हामी स्थायी हुन नपाउने, शिक्षक हुन नपाउने होइन। त्यही शिक्षक सेवा आयोगको सञ्चालन व्यवस्थापन गर्नका लागि आएको शिक्षक सेवा आयोग नियमावली। शिक्षक सेवा आयोगको स्थापना कहिले भयो थाहा छ साथीहरूलाई? शिक्षक सेवा आयोगको स्थापना भयो, शिक्षक सेवा आयोगको स्थापना कहिले भयो भने 2056 सालमा। 2056 साल 12 को महिना 28 गते शिक्षक सेवा आयोगको स्थापना भयो है। डेट त याद गर्नु परेन, तैपनि याद गर्नुभयो भने 56 12 28 होइन, चैतको 28 गते शिक्षक सेवा आयोगको स्थापना भयो। अब 56 सालमा स्थापना भएपछि त यसको काम कर्तव्य र अधिकार के हो, के के गर्नु पाउने हो, के के गर्न नपाउने हो भन्ने सन्दर्भमा त यसले बोल्नुपर्छ, एउटा नियमावली चाहियो होइन। ए ए ए ओके है। अब यो चाहिँ के गर्नु पर्यो त भन्दा शिक्षक सेवा आयोगलाई सञ्चालन व्यवस्थापन गर्नु पर्यो। त्यसैले यसैका लागि आएको हो शिक्षक सेवा आयोग नियमावली। किन आएको रहेछ र यो कहिले आयो त भन्दा 2057 सालमा आयो। सोध्न सक्छ यो नेपाल राजपत्रमा कहिले प्रकाशित भयो भनेर। नेपाल राजपत्रमा प्रकाशित, नेपाल राजपत्रमा प्रकाशित, अलिकति बारेमा हेरौँ है। नेपाल राजपत्रमा प्रकाशित, राजपत्र भनेको के होला साथीहरूलाई लाग्न सक्छ, राजपत्र भनेको के होला भन्ने लाग्न सक्छ। राजपत्र भनेको के हो भने साथीहरू, राजपत्र भनेको नेपाल सरकारको आधिकारिक सूचना पाटी, त्यसलाई भन्छन् राजपत्र। यो 2057 साल 7 को महिना 24 गते आयो है त। साथीहरूलाई सोध्न सक्छ नेपाल राजपत्रमा कहिले प्रकाशन भयो शिक्षक सेवा आयोग नियमावली भन्यो नि अहिले आयो। र नियमावली भनेपछि त्यो नियम हो, ऐनका आधारमा नियमावली बन्छ होइन। ऐन त हामीले पढेका छौँ, पहिला साथीहरूले एकचोटि पढ्नु भएको छ, तैपनि अब भर्खरै जोडिनु भएको साथीहरूले यसको बारेमा पढ्नु भएको छैन। यसमा चाहिँ नियमावली भनेपछि जहिले पनि के हुन्छ त परिच्छेदहरू हुन्छन्, सबैको परिच्छेद हुन्छ भन्ने छैन। यो ऐनमा पनि परिच्छेद हुन्छ, नियमावलीमा पनि हुन्छ। जस्तो शिक्षक सेवा आयोग के अरे हामीले हिजो स्थानीय सरकार सञ्चालन ऐन भन्दाखेरि 15वटा परिच्छेद भनेको थियौँ है। कतिवटा परिच्छेद भन्यो साथीहरू? 15वटा परिच्छेद भनेको थियौँ कि। यसको पनि 6वटा परिच्छेदहरू रहेका छन्, 6वटा परिच्छेद छन्। त्यसै गरी अर्को नियमहरू, नियमहरू यहाँ 55वटा नियमहरू छन्। कतिवटा नियम रहेका छन् भन्दा 55वटा। यहाँ 57 सालमा बनेको चाहिँ नियमावलीको 55वटा नियम, अनि दुईटा अनुसूची, अनुसूची 2। त्यसैले नियम र अनुसूची जोड्दा त्यो कहिले आएको हो त्यो बन्दो रहेछ। हेर्नुहोस्, यो दुईटा जोड्ने हो भने 57 हुँदो रहेछ। यसरी याद गरे पनि हुन्छ है। नियमहरू कतिवटा रहेका छन्? 55 रहेका छन्। अब फर्स्ट टाइम हेर्ने साथीहरूले शिक्षक सेवा आयोग भनेको के हो त? हामीले शिक्षक सेवा आयोग भनेको के हो त भन्दा शिक्षक सिफारिस, स्थायी नियुक्ति गर्न, नियुक्तिको सिफारिस गर्न, नियुक्ति गर्न होइन, नियुक्तिको सिफारिस गर्न, अध्यापन अनुमति प्रदान गर्नका लागि बनेको एउटा अड्डा हो शिक्षक सेवा आयोग, जसले चाहिँ के गरेको छ त? सर आधारभूत तहका पाठ्यक्रम केमा आधारित छन्? केमा आधारित भनेको कस्तो क्वेसन सोध्नुभयो? आधारभूत पाठ्यक्रम भनेको कहाँनिर यो छ भन्न खोज्नु भएको हो कि के हो साथीहरू होइन? स्थानीय सरकार सञ्चालन ठ्याक्कै माथि यो छ र यो छ साथीहरू, त्यसको बारेमा हेर्नु पर्यो। अब अनुसूचीमा नि के छ त भन्दा एउटा लाइसेन्सको ढाँचा छ, तपाईँलाई लाइसेन्स लिनुभएको छ, त्यहाँनिर अनुसूची 2 मा आधारित भनेर लेखेको छ माथि है, के अरे अनुसूची 1 मा आधारित भनेर लेखेको छ, 2 मा कासमु फारम छ, त्यसको बारेमा पनि हेरौँला। हालसम्म कति पटक संशोधन भयो भन्न सक्छ है? हालसम्म हो हिजोको हो साथीहरू, स्थानीय सरकार सञ्चालन ऐन कहिले हो भन्नु भने हिजोको क्लासमा हामीले स्थानीय सरकार सञ्चालन ऐनका बारेमा पढ्यौँ। ल ल अब हेर्नुहोस्, शिक्षा ऐन 2028, ल यो दुईटा हेर्ने हामीले। र शिक्षा ऐन 2028 को ऐनले दिएको अधिकार प्रयोग गरेर नियमावली बनाइन्छ। शिक्षा ऐन 2028 को कति दफाले दिएको अधिकार प्रयोग गरी यो बनाइएको हो भन्यो भने दफा 19 ले। दफा 19 मा नियमावली बनाउने अधिकार छ। दफा 19 ले दिएको अधिकार प्रयोग गरी बनाइएको, अधिकार प्रयोग गरी बनाइएको। अब यहाँनिर प्रश्न सोध्न सक्ने कुरा के हो त भन्दा शिक्षक सेवा आयोग नियमावली कहिले आयो? 57 साल 7 को महिना 24 गते, 57 7 24 7 7 7 7 होइन 7 7 साथीले हुन्छ। कतिवटा परिच्छेद रहेका छन्? 6वटा। कतिवटा नियमहरू छन्? 55वटा। कतिवटा अनुसूची छन्? 2टा। शिक्षा ऐनको कति दफाले दिएको अधिकार प्रयोग गरी नियमावली बनाइएको हो? दफा 19 है, दफा 19। ओके ओके साथीहरू, दफा 19 ले दिएको अधिकार प्रयोग गरी नियमावली आइएको छ, नियमावली बनेको हो, त्यो कुरा जान्नु पर्यो है। नियमावली किन कहिले के अरे चाहिँ बनेको रहेछ भन्दा 2057 7 24 होइन, 2057 7 को महिना 24 गते के आएको हो, नियमावली आएको हो भन्ने कुरा साथीहरूले याद गर्नु पर्यो। कतिवटा परिच्छेद रहेका छन् भन्दा यतिवटा परिच्छेद भन्नु पर्यो। अनुसूची 1 मा के छ भन्दा कासमुको ढाँचा छ। अनुसूची 2 मा के छ भन्दा लाइसेन्स होइन, लाइसेन्सको ढाँचा छ। यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। यहाँसम्म के छ साथीहरू? 19 मात्रै कि 19 को पनि सर भन्नुभएको छ, के भन्नुभएको? दफा 19 ले दिएको अधिकार प्रयोग गरी बनाइएको भनेको। शिक्षा ऐनको कति दफा प्रयोग गरी शिक्षक सेवा आयोग नियमावली बनाइएको छ भन्यो भने शिक्षा ऐनको 2028 को दफा 19 को ले दिएको अधिकार प्रयोग गरी बनाइएको। जम्मा शिक्षा ऐनमा 21वटा दफा छन्, त्यो दफा मध्ये जम्मा दफा 19 मा नियम बनाउने अधिकार छ, त्यही नियम प्रयोग गरेको। ल है त, ल साथीहरूले लेख्नुभएको अहिले म भनिहाल्छु। अब यो परिच्छेद कुन परिच्छेदमा के छ भन्ने बारेमा पनि साथीहरूलाई मैले हेड हाउसमा हालिदिइहाल्छु होइन, कुन परिच्छेदमा के छन् र हालसम्म कति पटक संशोधन भएको छ। हालसम्म शिक्षक सेवा आयोग नियमावली कति पटक संशोधन भएको छ भन्दा 9 पटक, सरी 11 पटक, अरू 9 पटक हो, यो 11 पटक संशोधन भएको छ। शिक्षक सेवा आयोग नियमावली हालसम्म 11 पटक संशोधन भएको छ, 11 पटक संशोधन भएको छ। कति पटक संशोधन भयो? 11 पटक। कहिले हो त भन्नुहोस् त? 7 8 9 1 9, गुड। 7 8 9 1 9, 2007 8 9 1 9, 2007 8 9 1 9 है। 2078 साल 9 को महिना 19 गते 11औं पटक संशोधन भयो। 2000। ल बुकमा 10 मात्रै छ भने साथीहरूको पुरानो बुक पर्यो, नयाँ बुक हेर्नु पर्यो। 11औं पटक हालसम्म कति पटक संशोधन? 11 पटक संशोधन, 11 पटक संशोधन। हालसम्म शिक्षक सेवा आयोग नियमावली कति पटक संशोधन भएको छ भन्दा 11 पटक संशोधन भएको छ भनेर भन्नु पर्यो। यदि साथीहरूको किताबमा 10 पटक मात्रै भनेको छ भने त्यो किताब के पर्यो? पुरानो पर्यो, 78 भन्दा अगाडिको पर्यो। 78 पुसभन्दा अगाडिको किताबहरूमा यो 10 पटक लेखेको होला। ओके, ल ओरिजिनल डकुमेन्ट पढ्नुपर्छ भने त्यसैले हो है त। अनि यसमा कतिवटा ए आधारभूत तहको पाठ्यक्रम कस्तो हो भन्नुभएको छ। आधारभूत तहको पाठ्यक्रम चाहिँ सक्षमतामा आधारित पाठ्यक्रम हो। यहाँसम्म मैले केही कुराकानी गरेको छैन। कहिले आयो भन्दा 57 साल 7/24 आयो। हालसम्म कति पटक संशोधन भन्दा 11 पटक संशोधन, यति त हो। दफा कतिले दिएको अधिकार प्रयोग गरेको भन्दा दफा 19ले दिएको अधिकार प्रयोग गरेको। दफा 19ले दिएको अधिकार प्रयोग गरेको कसको? शिक्षा ऐनको। शिक्षा ऐनको दफा 19ले दिएको अधिकार प्रयोग गरेको। कसरी याद गर्ने? यो 19सँग याद गर्ने। हालसम्म अन्तिम पटक संशोधन भएको मिति 19 गते हो, दफा पनि 19 हो। यसरी लिङ्कअप गर्नु होला। सर यसको छुट्टै लागू मिति त 2057 7/5/24 भन्दा होइन, 2057 7/24 हो, किनभने यहाँ 7 आएपछि यहाँ 7 याद गर्नु होला। 56 लेख्नु भएको के हो सर भन्नुभएको छ? शिक्षक सेवा आयोगको स्थापना। त्यो चाहिँ शिक्षक सेवा आयोग कहिले खुलेको हो भन्दा शिक्षक सेवा आयोगको स्थापना चाहिँ साथीहरू 2056 साल 12/28, यो चाहिँ शिक्षक सेवा आयोगको स्थापना मिति हो। 9 चाहिँ के हो सर भन्नुभएको छ? त्यो चाहिँ शिक्षा ऐनको संशोधन। शिक्षा ऐन 9 9 पटक, शिक्षा ऐन र शिक्षा नियमावली 9 9 पटक संशोधन भयो भने शिक्षक सेवा आयोग नियमावली 11 पटक संशोधन भएको विषयवस्तु रहेको छ। अब साथीहरूलाई सोध्न सक्छ भने 11औं संशोधनमा के भएको थियो? ल अब बिस्तारै अगाडि बढ्यौँ। यसको अलिकति अलिकति थाहा भयो तपाईँहरूलाई? कति थाहा भयो अलिकति? शिक्षक सेवा आयोग नियमावली कहिले आएको रहेछ भन्दा शिक्षक सेवा आयोग नियमावली कहिले आएको रहेछ? 2057 सालमा आएको रहेछ। कसले बनायो यो? नेपाल सरकारले बनाएको। ल कुन संशोधनले के व्यवस्था थियो अलिअलि हेर्नुपर्छ साथीहरू, कहिलेकाहीँ त्यतातिरबाट पनि सोध्न सक्छ। फेरि एकपल्ट भन्नु पर्यो, एउटा डेट सम्झाउनु पर्यो, 2057 साल 7 को महिना 24 गते। फेरि साथीहरू उतातिर शिक्षा ऐन पढ्दाखेरि 5 को महिना 24 गते पढ्नुहुन्छ, त्यो कुरा नभुल्नु होला। 57 7 24 गते आयो। यसका कतिवटा परिच्छेदहरू छन्? 6वटा परिच्छेद, 55वटा दफा, सरी नियम, 2वटा अनुसूची। यो 6 55 2 भनेको त्यहाँ साथीहरूले बुझ्ने। अर्को कति दफाले दिएको अधिकार प्रयोग गरेको? 19 दफाले। किन 19 त? यसको 11औं संशोधन भएको छ 19 गते। 11औं संशोधन भएको छ कहिले? 2007 8 9 1 9। यो 19 र यो 19मा लिङ्क गरिदिनुहोस्। दफा पनि 19, हालसम्म संशोधन भएको मितिको लास्ट गते पनि 19। ओके। र यो कसले बनाएको? नेपाल सरकारले बनाएको। नेपाल सरकारले बनाएको। यहाँसम्म केही कन्फ्युजन छ भने साथीहरूले राख्नु होला। 2057 साल 7 को महिना 24 गते आयो, 7 को महिना 24 गते आयो। 6 परिच्छेद 55 नियम 2 अनुसूची रहेका छन्। दफा 19ले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले बनाएको। हालसम्म 11 पटक संशोधन भयो। 2007 8 9 1 9, 7 8 9 1 9। 2 के हो? अनुसूची हो। 2 हो के हो? अनुसूची हो। अनुसूची लास्टमा राखिएको हुन्छ, सूची, अनुसूची, अनुसूची। 6 के हो? परिच्छेद हो। 55 के हो? 55वटा नियमहरू रहेका छन्। यसमा कतिवटा नियमहरू रहेका छन् भन्दा 55वटा नियम छन्। जस्तो शिक्षा नियमावलीमा कतिवटा नियम छन्? 195वटा नियम छन्। ऐन भयो भने त्यसको दफा हुन्छ, नियमावली भयो भने नियम हुन्छ, नियमावली भयो भने नियम हुन्छ, ऐन भयो भने दफा हुन्छ। जारी मिति भनेर साथीले बुझ्नै पर्दैन, यो नेपाल राजपत्रमा प्रकाशित भएपछि त्यही भयो। अनि यसको डेटै सुरु डेटै यही हो, राजपत्रमा प्रकाशित। राजपत्रमा प्रकाशित भएपछि त्यही लागू भने पनि जे भने पनि पुरै यही हुने हो। यसको प्रमाणीकरण र प्रकाशन मिति अनि अर्को छुट्टै लागू मिति छैन, एउटै हो, 2057 7 को महिना 24 गते। ल साथीहरू, यहाँसम्म कुरो केही मैले गरेको छैन, छोटो कुराकानी, छोटो कुराकानी। अब अस्ति आएको प्रश्न के हो? ल 2058 11 28 होइन, 58 11 28 होइन, 2056 11 को महिना के अरे 12 को महिना 28 गते। ल यो के रहेछ? यो 11 पटक संशोधन भएको, 11औं संशोधन, 12औं संशोधन भएको छैन, 11औं संशोधनको मिति हो। ल लेख्नु लेख्नु, लेखेपछि सम्झिन्छ, लेख्दै पढ्दै पल्लो घरसम्म पुग्ने गरी पढाउनु, केही फरक पर्दैन है। जति पढ्यो त्यति बुझ्यो हो। लास्ट अपडेट चाहिँ बरु साथीहरूलाई त्यो चाहिन्छ, म भनिदिइहाल्छु। लास्ट अपडेट चाहिँ साथीहरूलाई भनौँला। ल आयोगको बैठक, अब परिच्छेद 2, परिच्छेद 1 मा जहिले पनि प्रारम्भिक हुन्छ, हामीले धेरै याद गरिरहनु पर्दैन, प्रारम्भिक कुरो धेरै याद गरिरहनु पर्दैन। परिच्छेद 2 मा के छ भन्दा आयोगको बैठक। आयोग भनेको कुन आयोग हो? शिक्षक सेवा आयोग। यसको बैठक सम्बन्धी जानकारी म साथीहरूलाई भन्छु। बैठक सम्बन्धी व्यवस्था कहाँ रहेको छ भन्यो भने परिच्छेद 2 मा। बैठक सम्बन्धी व्यवस्था कहाँ रहेको छ भन्यो भने परिच्छेद 2 मा। आयोगको बैठक, काम कर्तव्य र अधिकार यहीँ छ। साथीहरूलाई पहिला बैठकको बारेमा भनौँ। नियम चाहिँ 3, राजपत्र भनेको नेपाल सरकारको आधिकारिक सूचना पार्टी, त्यसलाई भन्छन् राजपत्र। परिच्छेद 2 मा के सम्बन्धी व्यवस्था छ? बैठक सम्बन्धी व्यवस्था रहेको छ। बैठकको सन्दर्भमा अलिकति कुराकानी गरौँ। नियम कतिमा छ भन्यो भने नियम 3 मा छ। नियम 3 परिच्छेद 2। अब जति नियमतिर पनि जानु परेन साथीहरू। आयोगको बैठक, बैठक भने त थाहा छ, मान्छे जम्मा पार्ने, बस्ने, छलफल गर्ने कुरो हो। परिच्छेद 1 मा प्रारम्भिक भन्ने कुरा छ, प्रारम्भिक हामीले हेरिरहनु पर्दैन। अब प्रश्न सोध्न सक्छ साथीहरू, बैठक, आयोगको बैठक, आयोग भन्नाले के आयोग? शिक्षक सेवा आयोग। शिक्षक सेवा आयोगको बैठक कति समयमा बस्नेछ? जस्तो विद्यालय व्यवस्थापन समितिको बैठक भन्यो भने हामी 2 महिनामा एकपटक भन्छौँ। गाउँ शिक्षा समितिको बैठक भन्यो भने 3 महिनामा एकपटक भन्छौँ। नगर शिक्षा समितिको भने 3 महिनामा एकपटक भन्छौँ। जिल्ला शिक्षा समितिको भन्यो भने महिनामा, प्रत्येक महिनामा कम्तीमा एकपटक भन्छौँ। आयोगको बैठक कति समयमा बस्नेछ? प्रश्न आउन सक्छ त्यसरी। आयोगको बैठक कति समयमा बस्नेछ? कुन कुन समयमा बस्नेछ? आयोगको बैठक कुन कुन समयमा बस्नेछ, कति समयमा बस्ने, कति समयमा बस्ने भनेर सोध्यो भने यसको समय तोकिएको छैन, आवश्यकता अनुसार बस्ने, जति आवश्यक पर्छ त्यति बस्ने। कुरो बुझ्नुभयो? आयोगको बैठक कति समयमा बस्ने कुरा शिक्षा सेवा आयोग नियमावलीमा उल्लेख गरिएको छ भन्यो भने आवश्यकता अनुसार। कति समयमा बस्ने? आवश्यकता अनुसार। प्रश्न सोध्न सक्छ, आयोगको बैठक कसले कहाँ बस्छ? आयोगको बैठक कहाँ बस्छ भन्यो भने अध्यक्षले तोकेको स्थान, मिति र समयमा बस्छ। अध्यक्षले तोकेको के अरे स्थान। आयोगको बैठकको स्थान कहाँ हो, कहाँ बस्छ बैठक भनेको मैले थाहा स्थान, मिति अनि समय कसले तोक्ने छ भनेर सोध्न सक्छ। त्यो भन्यो भने अध्यक्षले। सम्झिने, अध्यक्षले। अध्यक्ष भनेको को? शिक्षक सेवा आयोगको अध्यक्ष, शिक्षक सेवा आयोगको अध्यक्ष। अनि बैठकको अध्यक्षता कसले गर्छ? अध्यक्षले गर्छ। अध्यक्ष उपस्थित कहिलेकाहीँ भएन भने आफूमध्ये छानेको व्यक्तिले गर्छ। अर्को प्रश्न सोध्न सक्छ सर, अभिभावक सङ्घको बैठक 3 महिनामा एकपटक। अब सोध्न सक्छ गणपूरक सङ्ख्या। गणपूरक सङ्ख्या भने थाहा त कहिलेकाहीँ कोरम पुगेन भन्छ हामी बैठक बस्दा कतै कोरमै पुगेन, मान्छे नै आएनन्, त्यो भनेको के? त्यो कोरम पुग्ने भनेको के हो? गणपूरक सङ्ख्या भन्छन् त्यसलाई। आयोगको बैठक मान्य हुनका लागि मान्छे पनि पुग्नु पर्यो नि, सबै मान्छे आउनु पर्यो नि, एकजना मात्रै बैठक आएर हुन्छ? हुँदैन हो। त्यो सोध्न सक्छ साथीहरू। आयोगको कुल सदस्य सङ्ख्याको 50% हो कि 50% भन्दा बढी हो? 50% भन्ने एन्सर रङ हुन्छ, 50% भन्दा बढी गणपूरक सङ्ख्या। आयोगको बैठक मान्य हुनका लागि गणना पनि पुग्नु पर्यो, मान्छे पनि जम्मा हुनु पर्यो। कुल सदस्य सङ्ख्याको 50% भन्दा बढी, 50% मात्रै दियो भने त्यो रङ हुन्छ, 50% आएर हुँदैन, 50% भन्दा बढी आउनु पर्यो।
बढी सदस्यहरू उपस्थित भएर साइन गरे भने बल्ल के हुन्छ? गणपूरक हुन्छ। ल, शिक्षा ऐनमै पढिसकेका छौँ नि हामीले यो यसको चाहिँ सदस्य सङ्ख्या सबै कुरा त है, सदस्य सङ्ख्याको कुरा हामीले शिक्षा ऐनमै पढिसकेका छौँ। ल, यहाँ क्लियर हुनुभयो। शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोगमा कतिजना सदस्य हुन्छन् यो कुरा शिक्षा ऐनमै हामीले पढेको। शिक्षा ऐन 2028 मा हामीले के कुरा पढेको त भन्दा शिक्षक सेवा आयोगमा एक महिला सहित एक महिला र दुईजना, एक अध्यक्ष अनि एक सदस्य अनि वरिष्ठतमले चाहिँ सदस्य सचिवको भूमिकामा रहने भनेर पढेको हो कि होइन? हो, ठिकै छ। यसको बारेमा पनि भोलिको क्लासमा पढाउँला, टेन्सन नमान्ने। अहिले तपाईँले जति पढेको छ त्यति कुरा बुझ्ने। शिक्षक सेवा आयोगको बैठक कति समयमा बस्छ भन्यो भने आवश्यकता अनुसार सम्झाउनु छ। जतिपल्ट जति जति जहिले आवश्यक पर्छ त्यहीले बस्ने भनेको। कति कति समयमा बस्ने छ भन्यो भने यो हुन्छ। कसले तोकेको स्थान, मिति र समयमा अथवा बैठक कहाँ बस्ने, कुन मितिमा बस्ने, कुन समयमा बस्ने, बेलुका बस्ने कि बिहान बस्ने, दिउँसो बस्ने कि कहिले बस्ने भनेर कसले निर्धारण गर्छ त भन्दा अध्यक्षले। अध्यक्ष भनेको को? शिक्षक सेवा आयोगको अध्यक्ष। बैठकमा कतिजना मान्छे आयो भने गणपूरा हुन्छ। गणपूरा भनेको त्यो बैठकलाई मान्ने हुने कतिजना भन्दा 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा बैठक गणपूरक हुन्छ। र परिच्छेद कतिमा रहेको छ? यो 2 मा रहेको छ, नियम 3 मा रहेको छ। यो धेरै जानिरहनु पर्दैन। मुख्य कुरा के जान्ने? यो जान्ने, यो जान्ने, यो जान्ने। अब अर्को प्रश्न आएको थियो, अर्को प्रश्न आएको थियो साथीहरू। अनि एक महिला, एक अध्यक्ष, एक सदस्य गरेर जम्मा 3 जना सदस्य हुन्छन् यसमा। शिक्षक सेवा आयोगमा कतिजना सदस्यहरू हुन्छन् भन्दा 3 जना हुन्छन्। त हामीले शिक्षा ऐनमै पढ्छौँ। अब यहाँबाट केबाट क्वेसन आयो त भन्दा साथीहरू, काम कर्तव्य र अधिकार। आयोगको काम कर्तव्य र अधिकार तलका मध्ये कुन चाहिँ हो बाट प्रश्न आएको थियो। यहाँनिर चाहिँ कुन चाहिँ हो नभनेर है के क्वेसन आयो त भन्दा आयोगले लिने परीक्षा हैन, आयोगले लिने परीक्षा कसले गर्दछ भनेर सोधेको सोधे। आयोगको काम कर्तव्य र अधिकार, आयोगको काम कर्तव्य र अधिकार कसको? शिक्षक सेवा आयोगको। आयोगको पाठ्यक्रम कसले बनाउनेछ? आयोगबाट लिने स्थायी के अरे शिक्षकका लिने पाठ्यक्रम कसले निर्धारण गर्ने बमोजिम हुनेछ हैन? अध्यापन अनुमति पत्र वितरण गर्ने काम तलका मध्ये कसको हो? नपढे पनि पढिन्छ। अहिले साथीहरू मुख्य चाहिँ यो कुरा बुझ्ने। के कुरो बुझ्ने त भन्दा अहिले जे पढिन्छ त्यो चाहिँ बुझौँ न, अरू कुरा किन बुझ्नु हैन, बुझ्दै गइन्छ। योग्यता ती सबै शिक्षा ऐनमा पढ्छौँ हामी। स्नातकोत्तर पढेको चाहिन्छ हैन भन्ने कुराहरू छन्, त्यस बारेमा जानु होला। अहिले जति पढिन्छ त्यो कुरा चाहिँ जानु न। म साथीहरूलाई पुग्नुपर्ने अथवा जान्नुपर्ने कुरा सिकाइहाल्छु, फेरि चिन्तै नगर्ने। ओके, ल, आयोगको काम कर्तव्य र अधिकार। एउटा काम छ सिफारिस गर्ने काम। एउटा के काम छ भने साथीहरू सिफारिस गर्ने काम छ। सिफारिस गर्ने, कस्तो सिफारिस गर्ने हो यसले, कस्तो सिफारिस गर्ने हो भन्दा स्थायी नियुक्ति तथा बढुवा। शिक्षकको, फेरि कसको? शिक्षकको। शिक्षकको के गर्ने? स्थायी नियुक्ति तथा बढुवा। स्थायी नियुक्ति काम दिने काम शिक्षक सेवा आयोगले गर्ने होइन, नियुक्ति वा बढुवाको सिफारिस गर्ने। नियुक्ति दिने भन्यो भने मिल्दैन। आएकै क्वेसन हो साथीहरू, यो आएकै प्रश्न छ। शिक्षक सेवा आयोगको नियुक्ति दिने काम तलका मध्ये कसले गर्दछ के अरे शिक्षकहरूको स्थायी नियुक्ति दिने काम तलका मध्ये कसले गर्दछ भनेर शिक्षक सेवा आयोग अप्सन राखेको पनि छ कि। त्यसैले सिफारिस गर्ने काम एउटा गर्यो। सिफारिस गर्ने के सिफारिस गर्ने त भन्दा स्थायी नियुक्ति तथा बढुवाको सिफारिस गर्ने। अब दिने काम एउटा आफैले दिन्छ। के दिने? हामीलाई दियो नि लाइसेन्स हो, अध्यापन अनुमति पत्र, अध्यापन अनुमति पत्र एउटा सिफारिस गर्ने, एउटा आफैले दिने। सिफारिस गर्ने चाहिँ नियुक्तिको र बढुवाको। आफैले नियुक्ति पत्र दिँदैन शिक्षक सेवा आयोगले। तपाईँलाई शिक्षक सेवा आयोगले नियुक्ति पत्र दियो होइन। अहिले शिक्षक स्थायी हुनेहरूलाई शिक्षक सेवा आयोगमा ले नियुक्ति दिएको छ? छैन। इकाइले दिने काम छैन त्यो त, इकाइले नियुक्ति दिन्छ, तर नियुक्तिको लागि सिफारिस गर्ने चाहिँ शिक्षक सेवा आयोग हो। अध्यापन अनुमति पत्र, यसलाई के भन्छौँ हामी? लाइसेन्स, सर्टकटमा लाइसेन्स। लाइसेन्स फेरि हामीलाई त इकाइबाट बाँडे भन्नुलाई, बाँडे मात्रै इकाइबाट हो, तर त्यसको टाउकोमा के लेखा छ? नेपाल सरकार शिक्षक सेवा आयोग। त्यसैले दिने काम एउटा गर्छ, त्यो के दिन्छ? पैसा त दिँदैन, अध्यापन अनुमति पत्र दिन्छ। ल अर्को काम, अब अस्ति आएको काम यही हो। पाठ्यक्रम अनि परीक्षा, पाठ्यक्रम तथा परीक्षा सम्बन्धी काम है। पाठ्यक्रम तथा परीक्षा, पाठ्यक्रम बनाउने र परीक्षा लिने काम तलका मध्ये कसको भनेर आएन हामीलाई। के भनेर सोध्यो त भन्दा पाठ्यक्रम शिक्षक सेवा आयोगद्वारा लिइने चाहिँ परीक्षाको पाठ्यक्रम हैन, पाठ्यक्रम परीक्षण प्रक्रिया, परीक्षा सम्बन्धी काम तलका मध्ये कसको, कसले तोके बमोजिम हुन्छ? नेपाल सरकारले, शिक्षक सेवा आयोगले भन्ने क्वेसन थियो नि, हो शिक्षक सेवा आयोगले भन्ने एन्सर यहाँनिर हुन्छ। पाठ्यक्रम तथा परीक्षा, कसको पाठ्यक्रम त? तिनवटा कुराको पाठ्यक्रम छ। एउटा नियुक्तिको, शिक्षक नियुक्तिको पाठ्यक्रम बनाउने र परीक्षा गर्ने काम यसैको हो। अर्को कसको भन्दा बढुवाको, बढुवाको लागि लिने पाठ्यक्रम पनि यसैले बनाउँछ। अर्को कसको? लाइसेन्सको। लाइसेन्सलाई यहाँ ठ्याक्कै लाइसेन्स भनेको छैन, अध्यापन अनुमति पत्र। यो तिनटाको नियुक्तिको पाठ्यक्रम बनाउने, बढुवाको पाठ्यक्रम बनाउने, लाइसेन्सको पाठ्यक्रम बनाउने। के के अरे? नियुक्तिको पाठ्यक्रम बनाउने, बढुवाको पाठ्यक्रम बनाउने, लाइसेन्सको पाठ्यक्रम बनाउने है। यो तिनटा कुराको पाठ्यक्रम बनाउने र परीक्षा गर्ने काम कसको हो? आयोग। आयोग भने के? शिक्षक सेवा आयोग। नियुक्तिको पनि पाठ्यक्रम बनाउने, बढुवाको पनि पाठ्यक्रम बनाउने, लाइसेन्सको पनि पाठ्यक्रम बनाउने। ल ओके साथीहरू, कुरो बुझ्नुभयो? सिफारिस गर्ने काम एउटा रहेछ। के सिफारिस गर्छ? स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने। अर्को काम दिने काम पनि गर्दो रहेछ। एउटा काम चाहिँ दिँदो रहेछ। दिने तपाईँले पास गरे दिने हो, पास नगरे के दिने? अध्यापन अनुमति पत्र वा लाइसेन्स। यसलाई सर्टकटमा हामीले के भन्यौँ? लाइसेन्स पनि भन्छौँ। लाइसेन्स दिँदो रहेछ। अर्को के गर्दो रहेछ? पाठ्यक्रम तथा परीक्षा सम्बन्धी काम गर्छ। पाठ्यक्रम र परीक्षा सम्बन्धी काम के? कसको पाठ्यक्रम? एउटा नियुक्तिको, अर्को बढुवाको, अर्को लाइसेन्सको, यो तिनटाको पाठ्यक्रम। अब एउटा छ सुझाव दिने काम। अरे सुझाव पनि दिन्छ, दिन्छ नि। सुझाव दिने कसलाई दिने सुझाव? मन्त्रालयलाई दिने। के को बारेमा सुझाव दिने? शिक्षकको सेवा, शर्त र सुविधा। शिक्षकको सेवा, शर्त र सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने काम तलका मध्ये कसको भन्यो भने सुझाव दिने शिक्षकको सेवा, शर्त र सुविधा सम्बन्धी विषयमा। सेवा, शर्त र सुविधाको सम्बन्धी विषयमा के गर्ने? सुझाव दिने। कसलाई सुझाव दिने? मन्त्रालयलाई सुझाव दिने। मन्त्रालयलाई एउटा सुझाव दिने काम गर्छ। अब यसले धुल्याउने पनि गर्छ, एक्जाम नि गर्छ हो। यहाँ परीक्षा छ नि, यही हो परीक्षा। परीक्षा भनेको एक्जाम। अर्को काम धुल्याउने। धुल्याउने भनेको कुट्ने हो? होइन, कागजपत्र धुल्याउने। अर्को काम छ धुल्याउने। के धुल्याउने? कागजात धुल्याउने। कस्तो कागजात? परीक्षा सम्बन्धी कागजात। परीक्षा सम्बन्धी कागजात।
परीक्षाको कागजात जहिले जाँच हुने बित्तिकै धुलाउने हो? होइन, एक वर्षपछि। जाँच भएको एक वर्षपछि कि नतिजा प्रकाशन भएको एक वर्षपछि? नतिजा प्रकाशन भएको एक वर्ष धुल्याउने काम परीक्षाको काम, परीक्षाको कागजात धुल्याउने नतिजा प्रकाशन भएको एक वर्षपछि। तपाईँले यहीँनिर प्रश्न सोध्न सक्छ, परीक्षा भएको हो कि नतिजा प्रकाशन भएको हो त? नतिजा प्रकाशन भएको एक वर्षपछि, एक वर्षपछि, एक वर्षपछि के गर्ने? कागजात धुल्याउने, कागजात धुल्याउने। उजुरी पर्यो भने के गर्ने? नधुल्याउने। उजुरी पर्यो भने नधुल्याउने। उजुरी परेको अवस्थामा भन्दा बाहेक परीक्षाको कागजात नतिजा प्रकाशन भएको मितिले एक वर्षपछि धुल्याउने। एक वर्षभित्र होइन, एक वर्षपछि हो। उजुरी नपरेमा मात्रै यो धुल्याउने, अन्यथा नधुल्याउने। ल ओके, ल लेख्नुहोस्। ल छेके भन्नुभएको छ, ल लेख्नुहोस्। ल जम्मा अब निरीक्षण र जाँचबुझ, जाँचबुझ पनि गर्न पाउँछ, जानी जानी गर्न पाउँछ। जानी भनेको के हो? निरीक्षण र जाँचबुझ, निरीक्षण र जाँचबुझ पनि गर्न पाउँछ। आयोगले लिने परीक्षाहरू हुन्छ, यसो अनुगमन गर्न पनि पाइन्छ। ल अब साथीहरूलाई यहाँनिर कतिवटा काम भयो? 7वटा। शिक्षक सेवा आयोगले गर्ने काम तलका मध्ये कुन चाहिँ हो, कुन चाहिँ होइन, अथवा यो कसको काम हो, त्यतातिरबाट प्रश्न सोध्न सक्छ है। त्यतातिरबाट प्रश्न सोध्यो भने के हुन्छ? एउटा सिफारिस गर्ने, एउटा सिफारिस गर्ने। के सिफारिस गर्ने? स्थायी नियुक्ति तथा बढुवाको सिफारिस गर्ने, नियुक्ति दिने होइन। उजुरी पर्यो भने जबसम्म उजुरीको टुङ्गो लाग्दैन तबसम्म कागजात धुल्याउन पाइँदैन। कपी चेक कसले गर्छ? त्यही उसैको काम हो। कपी चेक, परीक्षा, परीक्षण प्रणाली, पाठ्यक्रम बनाउने सबै काम आयोगको हो। लास्टमा सिफारिस गरिदिने, ल यसलाई नियुक्ति गर भनेर सिफारिस गरिदिने, अनि बल्ल शिक्षा विकास तथा समन्वय इकाइले नियुक्ति गर्छ। साथी एउटा काम दिन्छ, यो दानी पनि छ, के दिन्छ? लाइसेन्स पास गर्यो भने लाइसेन्स दिन्छ। अर्को काम के दिन्छ? सुझाव दिने काम पनि गर्छ। के को बारेमा सुझाव दिने? सेवा शर्त र सुविधा सम्बन्धी। कसको सेवा शर्त र सुविधा? शिक्षकको। कसलाई दिने? मन्त्रालयले दिने। अर्को काम के? धुल्याउने। धुल्याउने भने के धुल्याउने? कागजात धुल्याउने। के कुराको? परीक्षाको। कहिले धुल्याउने? नतिजा प्रकाशन भएको एक वर्षपछि, यदि उजुरी परेको अवस्थामा भन्दा बाहेक, उजुरी परेको अवस्थामा भन्दा बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि कागजात धुल्याउने। कसको कागजात धुल्याउने भनेको के हो? धुल्याउने भनेको नष्ट गर्ने, नष्ट गर्ने। ल अब जम्मा यहाँ 6वटा भयो नि सर भन्नुहुन्छ। नियुक्ति र बढुवाको एउटा हो, लाइसेन्सको अर्को हो, यो छुट्टै छुट्टै हो। नियुक्ति र बढुवाको एउटा हो, लाइसेन्सको अर्को हो है। नियुक्ति र बढुवाको पाठ्यक्रम र परीक्षा एउटामा छ अनि लाइसेन्सको अर्कोमा छ, तर मैले साथीहरूलाई एउटैमा राखिदिएको, कुरो चाहिँ एउटै हो। ल धुल्याउने भनेको नष्ट गर्ने होइन, धुल्याउने भनेको के हो? त्यसलाई जलाएर नष्ट गर्ने भनेको है त। ल यसलाई भन्छन् शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकार। के भयो साथीहरू? काम, कर्तव्य र अधिकार है, काम, कर्तव्य र अधिकार है। शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकार। ल अब कुरो बुझ्यो? के को निरीक्षण? निरीक्षण र जाँचबुझ गर्ने भने यही ऐन नियम अनुसार काम भएको छ कि छैन भनेर निरीक्षण र जाँचबुझ गर्ने काम पनि शिक्षक सेवा आयोगले हो। क्वेसन कहाँबाट सोधिरहेको छ? यहाँबाट, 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 यहाँबाट है। अध्यापन अनुमति पत्रको सिफारिस गर्ने होइन, अध्यापन अनुमति पत्र आफैले दिने, शिक्षक नियुक्तिको पत्र आफैले दिने होइन, शिक्षक नियुक्तिको सिफारिस गर्ने हो, सिफारिस गर्ने। नियुक्ति र बढुवाको नि सिफारिस गर्ने हो। बढुवा नियुक्ति काम कसले गर्छ? इकाइले गर्छ, शिक्षा विकास तथा समन्वय इकाइ। नियुक्ति, बढुवा, लाइसेन्स यो सबैको पाठ्यक्रम बनाउने, परीक्षा गर्ने काम शिक्षक सेवा आयोगको हो। कतिवटा छ भनेर सोध्दैन, यस्तो बुँदा सोध्दैन साथीहरू, 7वटा छ, जम्मा 7वटा काम छ, यस्तो साथीहरूलाई सोध्दैन। शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकार। हाम्रो परिच्छेद 2 यो भएको व्यवस्था साथीहरूलाई मैले भने है। परिच्छेद 2 मा भएको व्यवस्था यही हो। अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था अब छ। अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था परिच्छेद 3 मा, परिच्छेद 3 मा रहेको विषयवस्तु साथीहरू अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था। पाठ्यक्रमको नियुक्ति होइन, पाठ्यक्रम बनाउने काम शिक्षक सेवा आयोगको हो, नियुक्ति दिने काम चाहिँ इकाइको हो है त। नियुक्ति आफैले दिँदैन, नियुक्तिको चाहिँ सिफारिस गर्छ र यसलाई गर भनेर सिफारिस गर्छ, सूचना निकाल्छ। अब लाइसेन्स, अध्यापन अनुमति पत्र, अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था, अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था कति परिच्छेदमा रहेको छ भन्दा यो परिच्छेद 3 मा छ। शिक्षक नियुक्तिको सम्बन्धी पनि व्यवस्था छ। 7वटा पुर्याइरहनु पनि पर्दैन तपाईँलाई, त्यति भन्ने जान्ने, के के रहेछ भनेर जान्ने। ओके, अब प्रश्न सोध्न सक्छ, अध्यापन अनुमति पत्रको पूर्णाङ्क र उत्तीर्णाङ्क कति कति रहेको छ है। अध्यापन अनुमति पत्र, अध्यापन अनुमति पत्र कुन कुन तहमा नियुक्ति गाउँपालिका र नगरपालिकाले सबै समन्वय इकाइको नै हो भन्न छ। नियुक्ति दिने काम इकाइकै हो साथी है, नियुक्ति दिने काम इकाइ नै हो। ल, अध्यापन अनुमति पत्रको पूर्णाङ्क र उत्तीर्णाङ्क कति रहेको छ भनेर सोध्न सक्छ। पूर्णाङ्क र उत्तीर्णाङ्क कति रहेको छ भनेर क्वेसन सोध्न सक्छ है। पूर्णाङ्क र उत्तीर्णाङ्क, पूर्णाङ्क 100 रहेको छ भने उत्तीर्णाङ्क अध्यापन अनुमति पत्रमा उत्तीर्ण हुनका लागि 50 ल्याउनु पर्दछ। ल, हो के कुन परिच्छेदमा के व्यवस्था रहेको छ भन्ने कुरा चाहिँ साथीहरूलाई म भनिहाल्छु है। पूर्णाङ्क कति रहेको छ भन्दा पूर्णाङ्क 100 रहेको छ। अध्यापन अनुमति पत्रको पूर्णाङ्क कति रहेको छ भन्दा 100 पूर्णाङ्क र उत्तीर्णाङ्क कति रहनेछ भन्यो भने 50 पूर्णाङ्क, उत्तीर्णाङ्क 50, पूर्णाङ्क 100। यो कुरा त साथीहरूले बुझ्नुहुन्छ है, यो कुरा बुझ्नुपर्छ है त। प्रासमा कति लिएर आउनु पर्छ नि पास हुन? प्रासमा अब 40 ल्याउनु पर्छ। फर्स्ट पेपर भए होइन, सेकेन्ड पेपर के अरे सेकेन्ड पेपर भए त्यसमा पनि 40 ल्याउनु पर्छ है। ल, अनि कस्तो कस्तो व्यक्तिले अध्यापन अनुमति पत्रको उम्मेदवार हुन पाउँछ? लास्ट इयर लाइसेन्समा सोधेको थियो यहाँबाट क्वेसन। अध्यापन अनुमति पत्रको उम्मेदवार हुन पाउने, उम्मेदवार हुन पाउने कस्तो कस्तो व्यक्तिले उम्मेदवार हुन पाउँछ? यहाँबाट लाइसेन्समा सोधेको थियो लास्ट इयर। पूर्णाङ्क र उत्तीर्णाङ्क भन्यो भने यही भइहाल्यो, 100 पूर्णाङ्क उत्तीर्णाङ्क, त्यतिले कहाँ नाम आउँछ भन्नुभएको छ। अब त्यतिले नाम पास मात्रै भइन्छ, नाम त आउनलाई बढी ल्याउनु पर्छ है। नामै आउन त पास चाहिँ भइन्छ, तर पास हुने जति सबैको नाम आयोगले निकालेको हुँदैन है। ल, अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था मैले उम्मेदवार हुन पाउने, कस्तो व्यक्ति उम्मेदवार हुन पाउँछ? उम्मेदवार हुन पाउने अथवा उम्मेदवार हुन नपाउने व्यवस्था पढे पनि हुन्छ। उम्मेदवार हुन नपाउने भन्ने व्यवस्था चाहिँ छ, उम्मेदवार हुन नपाउने। यही क्वेसन लास्ट इयर केमा आएको थियो? लाइसेन्समा आएको थियो। गैर नेपाली नागरिक, गैर नेपाली नागरिकलाई उम्मेदवार अध्यापन अनुमति पत्रको लिनका लागि उम्मेदवार हुन पाउँदैन। गैर नेपाली नागरिक, गैर नेपाली नागरिक साथीहरू, गैर नेपाली नागरिक भनेको विदेशी नागरिक भयो भने यहाँ लाइसेन्स लिन्छु म भन्न पाउँदैन। 18 वर्ष उमेर नपुगेको है, 18 वर्ष उमेर नपुगेको, फेरि 40 वर्ष उमेर काटेको भन्नु होला, होइन, यहाँ उमेरको हदबन्दी छैन, यति कुरा बुझ्नु होला। लास्ट इयर यहीँबाट क्वेसन सोधेको थियो। 18 वर्ष उमेर पुगेको व्यक्ति पनि नपुगेको व्यक्ति अध्यापन अनुमति पत्र लाइसेन्स दिन्छु भन्न पाउँदैन। अध्यापन अनुमति पत्र लागि उम्मेदवार हुनका लागि नपाउने व्यवस्था तलका मध्ये कुन चाहिँ हो, कुन चाहिँ होइन सोध्न सक्छ। गैर नेपाली नागरिक, 18 वर्ष उमेर नपुगेको, मगज बिग्रेको व्यक्ति पनि अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षाको उम्मेदवार हुन पाउँदैन। मगज 40 घटेपछि पनि लाइसेन्स लिन पाइन्छ। ल अर्को छ नैतिक पतन देखिने अभियोगमा अदालतबाट है, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको। मगज भनेको मानसिक स्थिति बिग्रिएको है, मगज भनेको त्यो नैतिक पतन देखिने अभियोगमा हैन, फौजदारी अभियोग भन्छ साथीहरू, थाहा छ? फौजदारी अभियोग भन्ने थाहा छ? नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, कसुरदार ठहरिएको व्यक्ति नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको। शैक्षिक योग्यता नभएको, शैक्षिक योग्यता नभएपछि त पाउँदै पाएन है, शैक्षिक योग्यता नभएको। अनि शैक्षिक योग्यता भनेको चाहिँ कति हो सर भन्नु होला, थाहा छ? देखेछ? ल यहाँसम्म। अनि तालिम नलिएको भनेको छ। तालिम नलिएको भनेको कस्तो हो थाहा छ साथीहरूलाई? तालिम नलिएको कस्तो कस्तोले तालिम लिनुपर्छ, कस्तो कस्तोले तालिम नले पनि हुन्छ, त्यो कुरा साथीहरूले बुझ्नुपर्छ है। कस्तो कस्तोले तालिम लिनुपर्दछ, कस्तो कस्तोले तालिम नलिए पनि अध्यापन अनुमति पत्रको लागि लिइने, लाइसेन्सको लागि लिइने चाहिँ परीक्षामा उम्मेदवार हुन पाउँछ। तालिम नलिएको अर्को कुरा छ, तालिम नलिएको, तालिम नलिएको, तालिम नलिएको। तर एउटा कुरा बुझ्नु होला, एजुकेसन पढेको भनेको एजुकेसन नपढेकोले पाउँदैन, तर कस्तो अवस्थामा पाउँछ भने यहाँ हेर्नुहोस्, तर गणित, अङ्ग्रेजी, विज्ञान, civil engineering, electrical engineering, बुझ्नुहुन्छ? यी लेखेको civil engineering, electrical engineering, computer विज्ञान भने बुझ्नुहुन्छ? कम्प्युटर साइन्स भने बुझ्नुहुन्छ भन्नु साथीहरू, होइन? Civil engineering, electrical engineering, computer लेखिदिउँ, ओके, कम्प्युटर है, बाली विज्ञान, जीव विज्ञान, यस्ता विषय पढेकाले चाहिँ यदि स्नातक गरेका छन् भने, यस्तो विषयमा स्नातक गरेका छन् भने माध्यमिक तहको लागि लिइने अध्यापन अनुमति पत्र र शिक्षाको लागि उम्मेदवार बन्न पाउँछ है। यो कुरो बुझ्नु होला। कसले त गणित, अङ्ग्रेजी, लेखा पुगेन, लेखा, ओके, लेखा पनि हो, लेखा के हो? उतातिर पो कला हुनुहुन्छ साथी, क्लास भएको बेला यता नहान्नु है। अङ्ग्रेजीले नि पाइन्छ, इङ्ग्लिस, म्याथ, साइन्स है, त्यसपछि गएर लेखा, computer, civil engineering, electrical engineering, पशुपालन, बाली विज्ञान है, पशु छुट्यायो, जीव विज्ञान भन्दा नि पशुपालन भन्छ है त्यसलाई, पशुपालन, बाली विज्ञान, पशुपालन, यस्तो विषयमा यदि स्नातक गरेको छ, ब्याचलर गरेको छ भने लाइसेन्स लिन पनि पाउँछ र अध्यापन अनुमति पत्र लिन पनि पाउँछ र शिक्षक हुन पनि पाउँछ। तर उसले कति वर्षभित्र? 5 वर्षभित्र तालिम लिइसक्नुपर्छ। तालिम भनेको के हो? 1 वर्ष, 1 इयर बिएड। अहिले 10 महिने तालिम भनेको छ, 10 महिने तालिमको व्यवस्था छैन, 1 इयर बिएड। जबसम्म तालिम लिँदैन तबसम्म उसले बढुवा हुन पाउँदैन है, बढुवा हुन पाउँदैन, त्यस्तो व्यवस्था रहेको छ। यसले निमावि र प्रावि दिन पाउँदैन। 1 इयर बिएड नगरेसम्म यिनीहरूले निमावि र प्रावि दिन पाउँदैनन्, मावि दिन मात्रै पाउँछन्, माध्यमिक दिन मात्रै पाउँछन्। ल ओके, यहाँसम्म कुराकानी। तर एजको बार चाहिँ छैन, लाइसेन्स लिनका लागि एज बार छैन। ल ओके, एज बार छैन है साथीहरू, लाइसेन्स लिनका लागि एज बार छैन। यति यति वर्ष उमेर पुगेपछि लाइसेन्स लिन पाउँदैन भन्ने व्यवस्था छैन। र माथिल्लो तहको यदि अध्यापन अनुमति पत्र छ भने तल्लो तहको शिक्षकको उम्मेदवार हुन पाउँछ है। ओके, यो व्यवस्था रहेको छ। अब क्वेसन कसरी आउँछ सर? यसरी आउँछ। ल स्थायी भएको 5 वर्षभित्र तालिम लिइसक्नु पर्छ है। यसरी आउँछ अध्यापन अनुमति पत्र को उम्मेद्वार हुनका लागि अयोग्य नमानिने अवस्था कुन हो? हैन, अयोग्य नमान्ने अवस्था 18 वर्ष उमेर नपुगेको, है, 40 वर्ष नागेको, है, मगज बिग्रेको, है, मगज बिग्रेको, फौजदारी अभियोगमा नैतिक पतन देखिने र तालिम नलिएको, नभए शैक्षिक योग्यता नभएको भन्न सक्छ। हो, 40 वर्ष नआएको व्यक्ति पनि उम्मेदवार हुन पाउँछ है। क्लियर भयो? ल, यो व्यवस्था रहेको छ, यो व्यवस्था रहेको छ है। कुरो बुझ्नुहुन्छ? ल, यो कुराकानी रहेको छ। 40 नागेर पनि अध्यापन अनुमति पत्रको लागि चाहिँ उम्मेदवार हुन पाउँछ भनेको है, पाउँछ। राइट एन्सर यो भयो कि, राइट एन्सर यो के भयो साथीहरू? यो भयो। प्राविमा निमाविमा कार्यरत शिक्षक यदि 40 कट्यो भने पनि उसले माविको लाइसेन्स दिन पाउँछ, आयोग दिन पनि पाउँछ है, आयोग दिन पनि पाउँछ, लाइसेन्स लिन पनि पाउँछ। यो काम कसलाई मात्रै काम लाग्छ? यो कार्यरतलाई काम लाग्छ, अरूलाई काम लाग्दैन है। अरूले लिएर के काम है? अरूले 40 वर्ष कटेपछि स्थायी शिक्षक हुन चाहिँ 40 वर्ष कटेपछि पाइँदैन, अरूले लाइसेन्स लिएर के काम, कामै छैन। ल, यहाँसम्मको कुराकानी यो भयो। अब विवरण हो, विवरण तह स्थायी भएकोले पाउने हो। हो, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, विवरण उपलब्ध गराउनुपर्छ। शिक्षक सेवा आयोगले अब स्थायी नियुक्ति सिफारिस गर्नका लागि कोबाट विवरण माग्छ? विवरण उपलब्ध गराउने को हो? विवरण उपलब्ध गराउने, यो कुरा बुझ्नुहुन्छ? विवरण उपलब्ध गराउने भनेको हेर्नुहोस् है, विवरण उपलब्ध गराउने भनेको चाहिँ कुरो के बुझ्नु पर्यो भने साथीहरूले, जस्तो विद्यालयमा कुनै शिक्षक रिक्त भए पछाडि विद्यालयबाट कहाँ जान्छ रिक्त विवरण? स्थानीय तहमा जान्छ, स्थानीय तहमा जान्छ। स्थानीय तहमाबाट कहाँ जान्छ? शिक्षा विकास तथा समन्वय इकाइमा जान्छ। रिक्त विवरण, विवरण भने के होला भन्नु होला साथीहरूले? रिक्त विवरण, कुनै विद्यालयमा शिक्षक रिक्त भएमा कहाँ जान्छ त भन्दा विद्यालयबाट स्थानीय तहमा जान्छ, स्थानीय तहबाट शिक्षा विकास तथा समन्वय इकाइमा जान्छ। इकाइले कसलाई बुझाउँछ? इकाइले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउँछ अथवा साबिकको शिक्षा विभाग शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउँछ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउँछ। शिक्षक अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कसमा पठाउँछ? शिक्षक सेवा आयोगलाई पठाउँछ। कहिले पठाउनु पर्छ प्रश्न सोध्न सक्छ यो हो, कहिले पठाउँछ त? विद्यालयले स्थानीय तहलाई कहिले पठाउनु पर्छ भनेर लेखिएको छैन यहाँ। विवरण उपलब्ध गराउने विद्यालयले स्थानीय तहलाई कहिले बुझाउनु पर्छ भनेर लेखेको छैन। तर स्थानीय तहले शिक्षा विकास तथा समन्वय इकाइमा आफ्नो स्थानीय तहभित्र रहेको रिक्त शिक्षक दरबन्दी, रिक्त शिक्षकको दरबन्दी कहिले बुझाउनु पर्छ भन्यो भने साथीले सम्झने 2 4 6। 2 भनेको जेठ, 4 भनेको साउन, 6 भनेको असोज। थाहा छैन? जस्तो हामीले जेठको महिना लेख्नु पर्यो भने 2 को महिना लेख्छौँ, अनि साउनको महिना भन्यो भने 4 को महिना लेख्छौँ, असोजको महिना भन्यो भने 6 को महिना लेख्छौँ। त्यसैले स्थानीय तहले आफ्नो स्थानीय तहभित्र रहेका शिक्षकहरूको रिक्त दरबन्दी कहिले भित्र बुझाइसक्नुपर्छ भन्यो भने जेठ मसान्तसम्म, ज्येष्ठ मसान्तसम्म। प्रश्न कसरी आउन सक्छ साथीहरू? स्थानीय तहले आफ्नो स्थानीय तहभित्र रहेका रिक्त दरबन्दीको विवरण कहिलेसम्म शिक्षा विकास तथा समन्वय इकाइमा बुझाउनु पर्दछ भनेर सोध्यो भने जेठ मसान्तभित्र जिल्लामा रहेको शिक्षा विकास तथा समन्वय इकाइमा बुझाउनु पर्छ। अब शिक्षा विकास तथा समन्वय इकाइले आफ्नो जिल्लाभरि रहेका रिक्त शिक्षकहरूको विवरण कहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा बुझाउनु पर्छ भन्यो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा चाहिँ 4 को महिना, 4 भनेको के? वैशाख, जेठ, असार, साउन हो, श्रावण हैन, श्रावण मसान्त भित्रमा। कुरो बुझ्नुहुन्छ साथीहरू? श्रावण मसान्त भित्रमा अथवा साउन मसान्त भित्र भनेर भन्नु पनि सक्छ। श्रावण मसान्त भित्रमा कहाँ बुझाउनु पर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा बुझाउनु पर्छ, साउन मसान्त भित्रमा। अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रले देशैभरि रहेको दरबन्दी, देशैभरि रहेको दरबन्दी, रिक्त दरबन्दी कसलाई बुझाउने? शिक्षक सेवा आयोगलाई। अनि शिक्षक सेवा आयोगले बल्ल विज्ञापन गर्न पाउँछ र यसले पनि फेरि 6 को महिनामा असोज मसान्तभित्र, असोज मसान्तभित्र आफ्नो हैन नेपालभरमा रहेका विभिन्न जिल्लाहरूमा रहेका विभिन्न स्थानीय तहमा रहेका चाहिँ रिक्त दरबन्दीको विवरण शिक्षक सेवा आयोगलाई बुझाउँछ। अनि शिक्षक सेवा आयोगले विज्ञापन गर्छ, परीक्षा लिन्छ, पाठ्यक्रम बनाउँछ, सबै कुरो गर्छ। त्यसरी फेरि यतै फर्काइदिन्छ मान्छे।
ल ल गरी खानुहोस् भनेर यतै फर्काइदियो। यसले कहाँ पठाउँछ? यहाँ पठाउँछ। यसले कहाँ पठाउँछ? यहाँ पठाउँछ। यसले कहाँ पठाउँछ? फेरि यहाँ पठाउँछ। अनि बल्ल विद्यालयमा हाजिर हुन्छ। क्लास सक्यो? होइन। होइन। ल, मैले फेरि भन्छु, नियम 9 बमोजिम शैक्षिक योग्यता तालिम नभएको भनेको कस्तो हो सर? म भनिहाल्छु साथीहरू है। यो स्क्रिनसट गर्नु है, यसलाई स्क्रिनसट गर्नु। के भनेको यो भने शिक्षक सेवा आयोगले विज्ञापन गर्दा आफूसँग दरबन्दी कति खाली छ देशभरिमा भन्ने कुरो थाहा हुँदैन। शिक्षक सेवा आयोगमा दरबन्दी कति छ भन्ने कुरो थाहा हुँदैन। शिक्षक सेवा आयोगले कोसँग माग्छ? ले नेपालभरमा कति दरबन्दी छन् ल्याउनु भनेर माग्छ। को फेरि यहाँ स्क्रिन सेयर गर्ने है। नेपालभरमा जम्मा दरबन्दी कति छ भनेर कोसँग माग्दैन साथीहरू? यहाँ माग्दैन। यसले आफूसँग यहाँ पनि हुँदैन, कोसँग माग्छ? यसले पनि शिक्षा विकास तथा समन्वय इकाइसँग माग्छ। शिक्षा विकास तथा समन्वय इकाइसँग पनि जिल्लाभरि रहेका दरबन्दी हुँदैन, जिल्लाभरि हुँदैन। अनि त्यसपछि फेरि यसले पनि कोसँग माग्छ? ल ल्याउनुहोस् स्थानीय तहभित्र कति दरबन्दी छ भने स्थानीय तह माग्छ। स्थानीय तहले विद्यालयलाई माग्छ। यहाँ तोकिएको छैन, स्थानीय विद्यालयले स्थानीय तहलाई बुझाउने कुरा तोकिएको छैन, जहिले बुझाउने भए पनि हुन्छ होइन। स्थानीय तहलाई थाहा हुन्छ, किनभने तलब बुझाउनु पठाउने बेला थाहा हुन्छ नि त होइन। प्रत्येक महिना तलब पठाउनुपर्छ विद्यालयमा, हो त्यो तलब पठाउँदा थाहा हुन्छ। स्थानीय तहले कहाँ पठाउँछ? आफ्नो स्थानीय तहभित्र रहेका शिक्षकको दरबन्दी अथवा रिक्त शिक्षकको दरबन्दी के गर्नका लागि? विज्ञापन गर्नका लागि यहाँ पठाउँछ। कहिले? जेठ मसान्तभित्र। यो 2 भनेको जेठ मसान्त हो, जेठ भनेको 2 हो कि वैशाख जेठ, 1 को महिना 2 को महिना, जस्तो अहिले 12 को महिना हो नि, किनभने चैत हो। अनि यो कति हो? 4 हो, किनभने साउन हो, यो साउन मसान्तभित्र। अनि असोज भनेको कति हो? 6 हो। 2 4 6 भने यो छ। 2 भनेको जेठ, साउन भनेको 4, असोज भनेको 6 है। बुकमा यसै गरी छ भन्नुभएको छ हो। के भन्नुभयो साथीहरूले? ल सुरुदेखि रिपिट गरिदिनु त्यो होइन, अर्को हो कि त्यो, यसको यस्तो छ होइन। ल साथीहरूलाई मैले यसरी राखेको छु बुकमा, कसरी त? यसरी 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 भनेको कसरी? यसरी। शिक्षा तथा सबभन्दा माथि विज्ञापन गर्ने शिक्षक सेवा आयोग हो। शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोगले कसलाई सोध्छ? यता तल सोध्छ। कसलाई? शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई। शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई, विभागलाई, विभाग हुँदै आउने हो साथीहरू। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, जसलाई हामीले सुरुमा के भनिन्थ्यो? विभाग भनिन्थ्यो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई विभागसँग पनि आफूसँग दरबन्दी हुँदैन, ल्याउनुहोस् ल्याउनुहोस् भनेर इकाइलाई सोध्छ। शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइलाई सोध्छ। समन्वय इकाइलाई समन्वय इकाइलाई पनि अहिले अब तलब खुवाउने ओर्ने काम विद्यालयले के अरे अहिले पालिकाले गर्छ, अनि पालिकालाई सोध्छ फेरि स्थानीय तहलाई, स्थानीय तहलाई। अनि स्थानीय तहले कहिले पठाउने? यो 2 को महिनामा। 2 भने के? जेठ, जेठ मसान्तसम्म पठाउने। यहाँ 4 को महिना, 4 भनेको के? साउन मसान्तभित्र के पठाउने? विवरण पठाउने। के को विवरण? रिक्त शिक्षकको विवरण। त्यो आर्थिक वर्षको, त्यो शैक्षिक सत्रको चैत्र मसान्तभित्र रिक्त हुने सबै विवरण पठाउनु पर्छ विज्ञापन गर्नका लागि, हैन? यो 6 को महिनामा, 6 भने के? असोज मसान्त। कुरो बुझ्नुभयो? अब प्रश्न कसरी आउँछ? साथीहरूको मुख्य कुरो त त्यही हुन्छ, प्रश्न कसरी आउँछ? विज्ञापन गर्ने प्रयोजनका लागि, विज्ञापन गर्ने प्रयोजनका लागि हो, के गर्नका लागि? विज्ञापन गर्नलाई विवरण उपलब्ध गराउनु पर्छ। विवरण भएन भने त स्कुलले कहिले पठाउने, विद्यालयले कहिले पठाउने भन्ने कुरो लेखिएको छैन। विद्यालयले कहिले भन्ने कुरो लेखिएको छैन है। विद्यालयले यहाँ कहिले पठाउँछ भन्ने कुरो छैन। स्थानीय तहलाई थाहा हुन्छ भन्ने कन्सेप्ट हो। स्थानीय तहले जेठ मसान्तभित्र, इकाइले साउन मसान्तभित्र, विभागले शिक्षक सेवा आयोगलाई असोज मसान्तभित्र। शिक्षक सेवा आयोगले यहाँ लेखी पठाउँछ, यसले यता लेखी पठाउँछ, यसले यहाँ पठाउँछ, अनि यसले यहाँ पठाउँछ, अनि बल्ल हाजिर हुन्छ। नियमावलीमा छ 6 महिनाभित्र इकाइमा पठाउने भनेको छ। यहाँ त इकाइमा विद्यालयले सिधै इकाइमा पठाउने कुरा चाहिँ नियमावलीमा गरेको छ, 6 महिना भन्ने कुरा उल्लेख गरेको छ। नियमावलीमा 6 महिना भन्ने छ। विद्यालयले आफ्नो शिक्षकको रिक्त विवरण प्रत्येक के गर्नुपर्छ? 6 महिनामा पठाउनुपर्छ भन्ने कुरा छ। ल, स्कुलले कहिले पठाउनु त इकाइमा पठाउने भन्ने कुरो छ नियमावलीमा, त्यो हामीले यहाँ जान्नु पर्दैन। ल ओके, 15 दिनभित्र स्कुलले विवरण छ। ओके साथीहरू, खाली भएपछि पठाउने हो। खाली भएपछि पठाउने हो, खाली नभइन्जेल पठाउनु मिलेन। 2 4 6 भनेर याद गरिदिनु सकिहाल्यो। 2 4 6, 2 4 6। अब योग्यता, कसको योग्यता कति है? योग्यता भनेको शिक्षक हुनका लागि र लाइसेन्स लिनका लागि योग्यता। योग्यता नियम 9 बमोजिमको योग्यता भने हुन्छ नि, त्यही हो। ए हो, ए ए ए ए नियमावलीमा भएको व्यवस्था चाहिँ के छ त भन्दा रिक्त शिक्षकको दरबन्दी इकाइमा पठाउने भन्ने कुरो छ। इकाइको कुरो अहिले यहाँ गरिरहनु परेन है। हो सर, हो। ल, के भने मैले? योग्यता नियम 9 बमोजिमको योग्यता नपुगेर तपाईँलाई फालिएको छ भनेर धेरै भनेको थियो है। यसपालि आयोगमा प्राथमिक तहमा के भनेको थियो त? नियम 9 बमोजिमको चाहिँ के नपुगेर साथीहरू, योग्यता नपुगेर फालेको भनेर धेरै भनेको थियो। यो अध्यापन अनुमति पत्रका लागि पनि यही हो र शिक्षक पदको लागि पनि यही हो है। ल, अब प्राथमिक तहको शिक्षकको योग्यता कति? प्राथमिक तहको शिक्षकका लागि उम्मेदवार हुनका लागि योग्यता कति हो? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको। माध्यमिक शिक्षा परीक्षा वा सो सरह उत्तीर्ण प्लस तालिम प्राप्त, 10 महिने तालिम। ब्राकेटमा लेखिहाल्नु, यो त पुगेको थियो सर, के चाहिँ पुगेन त भन्दा तर 2068 साल साउनको 1 गते भन्दा पछाडि, 1 गते पछि प्राथमिक शिक्षकको योग्यता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरी प्लस 10 महिने तालिम बनाइएको छ। यही नपुग्या हो। धेरै साथीहरूको पुरानो लाइसेन्स प्राथमिक तहको छ, एसएलसी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसी पढेर अनि लाइसेन्स लिएको है। ल अब देखियो, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा वा ससरको उत्तीर्ण परीक्षा उत्तीर्ण गरेर हैन 10 महिने तालिम लिएको भन्ने थियो। तर 2068 साल 4 महिना 1 गतेबाट, साउन 1 गतेबाट है, साउन 1 गतेबाट चाहिँ प्राथमिक तहको शिक्षकको योग्यता कति बनाइयो? प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण नगरेको व्यक्ति उम्मेदवार हुन सक्ने छैन भन्ने व्यवस्था बनायो है। यस्तो व्यवस्था बनायो हो। अहिले मुद्दा परेको छ नि, यही व्यवस्थाले हो है, यो व्यवस्थाले हो। ल तर पहिले स्थायी भइसकेका मान्छेका लागि है अथवा अस्थायी नियुक्ति पाएर कार्यरत भएकाहरूका लागि चाहिँ यो व्यवस्था कायमै छ। यही व्यवस्था कायम छ भने 68 साल 4 महिना 1 गतेभन्दा पछाडि +2 जसले पास गरेको छैन ऊ प्राथमिक तहको शिक्षक हुन पाउँदैन। 10 महिने तालिम चाहिँ के हो सर? ल कुरो बुझ्नुभयो भने माध्यमिक शिक्षा भनेको कति हो? 10 पास प्लस 10 महिने तालिम, एसएलसी प्लस 10 महिने तालिम भने हो कि एसएलसी प्लस तालिम हो। पहिला पहिला यस्तो थियो, तर कहिलेबाट चाहिँ फरक भयो त भन्दा 68 साल 4 महिना 1 गतेबाट यस्तो व्यवस्था आयो। यति कुरा बुझ्नु हुन सकिहाल्यो हो। यही विषयमा मुद्दा परेको हो हैन। पहिला माध्यमिक तहको एसएलसी पढेर तालिम लिएपछि 10 महिने तालिम लिएपछि प्राथमिक तहको उम्मेदवार हुन पाइन्थ्यो, पाइराख्यो, तर +2 पास भएन। 68 4 महिना 1 गतेबाट त +2 बनाइदियो हैन। पुरानो लाइसेन्स पनि छ, एसएलसी पनि छ, अनि के भयो, उहाँ पास पनि हुनुभयो। अनि पास भए पछाडि के भयो त साथीहरू, यो योग्यता पुगेन। हेर्नुहोस् त, 68 4 1 भन्दा पछाडिको हकमा त प्रमाणपत्र त वा सोसरह उत्तीर्ण र 10 महिने तालिम छ। यसैले गर्दाखेरि मुद्दा पर्ने हो। बुझ्नु, प्राथमिक तहको योग्यता कति भन्यो भने यो भन्नुपर्छ है। यो प्राथमिक तहको शिक्षकको योग्यता कति भन्यो भने प्रमाणपत्र त वा सोसरह र 12 पास प्लस तालिम भनेको। तालिम भनेको चाहिँ के हो त? शिक्षा विषय पढेकोलाई अवश्य स्वतः तालिम मानिन्छ। शिक्षा विषय पढेको स्वतः तालिम हो, बुझ्नु होला। त्यही भएर यहाँ तालिम भएको भएर चाहिँ के छ त भन्दा यदि ब्याचलर गरेर तपाईँले चाहिँ गणितमा यदि शिक्षा नपढिकन लाइसेन्स लिनुभएको छ भने पनि प्राथमिक तह निम्न माध्यमिक तह भर्न पाइँदैन है। अब निम्न माध्यमिक तहको शिक्षक हुनका लागि उम्मेदवार, निम्न माध्यमिक तहको शिक्षक हुनका लागि कति छ त? यही छ, प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण प्लस तालिम प्लस 10 महिने तालिम है। अर्को कुरा, अर्को माध्यमिक तह, माध्यमिक तहको हकमा स्नातक वा सोसरह उत्तीर्ण प्लस तालिम 10 महिने तालिम। तर माध्यमिक तहको हकमा 10 महिने तालिम नलिए पनि, शिक्षा विषय नपढे पनि, शिक्षा नपढेकोलाई 10 महिने तालिम नलिएको मानिन्छ, अथवा 1 इयर बिएड नगरेकोलाई 10 महिने तालिम नलिएको मानिन्छ। अहिले 10 महिने तालिमको व्यवस्था त छैन, तैपनि त्यसो मानिन्छ। अङ्ग्रेजी, गणित, नेपालीले पाउँदैन।
सामाजिकले नि पाउँदैन। विज्ञान, लेखा, कम्प्युटर है, civil engineering, electrical engineering हैन, बाली पशु हैन, यति बाली विज्ञान, पशुपालन यति विषय चाहिँ यदि पढेको छ भने एजुकेसन नपढे पनि, हेर्नुहोस् है, एजुकेसन नपढे पनि अङ्ग्रेजी, गणित, विज्ञान, लेखा, computer, civil engineering, electrical engineering हैन, बाली विज्ञान, पशुपालन यति विषय पढेको छ भने तालिम नलिए पनि माध्यमिक तहमा मात्र यति विषयले चाहिँ तालिम नभए पनि अथवा शिक्षा नपढे पनि, तालिम नभएमा पनि के गर्न पाउने? माध्यमिक तहमा लाइसेन्स लिन पनि पाउने र उम्मेदवार हुन पनि पाउने, लाइसेन्स लिन पनि पाउने र शिक्षक बन्न पनि पाउने, लाइसेन्स लिन पनि पाउने र शिक्षक बन्न पनि पाउने है, लाइसेन्स लिन पनि पाउने, शिक्षक बन्न पनि पाउने। तर यसरी नियुक्ति भयो भने यस्तो मान्छे यदि थाहै भयो भने थाहै भएको 5 वर्षभित्र 10 महिने वा सो सरहको तालिम लिन पर्छ। यदि त्यसो तालिम नलिएमा बढुवाको उम्मेदवार हुन पाउँदैन। यो कुरा पनि लेख्नु। 5 वर्षभित्र यस्तो व्यक्तिले के गर्नुपर्छ? नियुक्ति भएको 5 वर्षभित्र तालिम लिइसक्नुपर्छ। तालिम लिनुपर्ने, लिइसक्नुपर्ने, अन्यथा के नहुने? बढुवा नहुने। हेर्नुहोस्, अन्यथा बढुवा जबसम्म तालिम लिँदैन तबसम्म बढुवाको उम्मेदवार हुन नपाउने। कस्तो को को हुनुहुन्छ यस्तो साथीहरू? ल भन्नु त। ल, बिएड गरेपछि त एजुकेसन गरेपछि स्वतः तालिम भइहाल्यो। एजुकेसनलाई कुरै छैन साथीहरू, एजुकेसन पढेपछि स्वतः तालिम भइहाल्यो। ल ओके, प्राथमिक तहको मात्रै, प्राथमिक तहको खुल्दैन लाइसेन्स यसपालि है साथीहरू। निम्न माध्यमिक र माध्यमिक तहको खुल्छ। बढुवा नभए पनि जब हुन्छ, हुन्छ। ओके, पहिला लाइसेन्स लिएर अहिले 12 पास गर्दा हुनु भइहाल्छ नि। 12 पास भएपछि 68 साल अघिको लाइसेन्स भए पनि पाउँछ होला, पाउँछ। बढुवा भनेको कस्तो हो सर भन्दा छ, बढुवा भनेको निम्न माध्यमिक, माध्यमिक, प्राथमिक तहमा पहिला सबभन्दा सुरुमा नियुक्ति हुँदाखेरि के हुन्छ त भन्दा तृतीय तहमा नियुक्ति हुन्छ अनि बढेर बढुवा भनेको तह बढ्ने, तह होइन यहाँ श्रेणी बढ्छ। तह बढुवाको व्यवस्था शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावलीमा छैन है। वैशाखमा खुल्छ, वैशाखको फर्स्ट विकमा है त। यो चाहिँ के हो त? योग्यता, शिक्षकको योग्यता यही हो। ल, शिक्षक सेवा आयोगमा पनि एक्जाम दिन पाइन्छ भन्नुभएको छ, पाइन्छ। शिक्षक सेवा आयोगमा पनि एक्जाम दिन पाइन्छ साथीहरू। ल लेख्नुहोस्, लेख्नुहोस्। ल, 10 महिने तालिम भनेको के हो? अहिले 10 महिने तालिम छैन हैन। तर यस्तो व्यक्तिले के गर्न पाउँछ? 10 त्यो चाहिँ 68 4 1 भन्दा पछाडिको चाहिँ महिला र अपाङ्गता भएका व्यक्तिको लागि चाहिँ पहिलो हुने उम्मेदवारमा चाहिँ पहिलोचोटि चाहिँ उम्मेदवार हुन पाउने भन्ने व्यवस्था रहेको थियो हैन। ल, तालिम नलिए पनि उम्मेदवार हुन पाउने भन्ने व्यवस्था रहेको थियो। ल, कति पूर्णाङ्कको पढ्नुपर्छ भन्नुभयो साथीहरूले? 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिएर +2 पास गरेको छ भने त्यसैलाई के भनिन्छ? तालिम भनिन्छ। यहाँनिर तालिम भनेको के हो सर भन्नुभयो? तालिम भनेको यदि तपाईँले 200 पूर्णाङ्कको शिक्षा विषय पढ्नु भएको छ भने है, 200 विषयको शिक्षा सम्बन्धी विषय लिएर +2 पास गर्नुभएको छ भने त्यसैलाई नै तालिम भनेर मानिन्छ है। ल, यो कुराकानी हो है त। ल, अब साथीहरू शिक्षक हुनका लागि चाहिँ उम्मेदवार हुन अयोग्य कस्तो व्यक्तिहरू शिक्षक हुन पाउँदैन? शिक्षक हुन कस्तो व्यक्तिहरू पाउँदैन? अब योग्यता भन्यो भने +2 भन्ने है, प्राथमिक तहको पनि योग्यता भन्यो भने +2 भन्ने, +2 वा सोसर भन्ने है। प्रमाणपत्र भनेको के हो भन्नुभएको छ? +2 11 12 12 पास भनेको है त। ल, पहिलोचोटि पाउने हो, त्योभन्दा पछि पाउँदैन। कक्षा 9-10 मा अप्सनल एजुकेसन पढेको केसमा त्यो पाउँदैन साथीहरू है। प्रमाणपत्र तहमै पढ्नु पर्यो। उम्मेदवारको लागि अयोग्यता, कस्तो मान्छेले उम्मेदवार हुन पाउँदैन? उम्मेदवारको लागि अयोग्यता। ल, कस्तो मान्छे उम्मेदवार हुन पाउँदैन? अघि भएकै केस हो साथीहरू, जुन जुन केसमा अध्यापन अनुमति पत्र पाउँदैन थियो त्यति बेलै गैर नेपाली नागरिकले उम्मेदवार हुन पाउँदैन। 18 वर्ष उमेर नपुगेको, 18 वर्ष उमेर नपुगेको, 40 वर्ष नागेको, 40 वर्ष नआएको व्यक्ति, यो चाहिँ शिक्षक हुनका लागि मात्रै हो, लाइसेन्समा चाहिँ छैन नि। शिक्षक हुनका लागि यो केस हो, तर लाइसेन्समा यस्तो व्यवस्था छैन भन्नु त, तर लाइसेन्समा यस्तो व्यवस्था छैन। 40 वर्ष काटेपछि पनि लाइसेन्सको उम्मेदवार हुन पायो। +2 मा गणित नेपाली 200 पूर्णाङ्क पढेको छ, मेरो मिन दुवै मान्छ भन्नुभएको छ। शिक्षा विषय पढाइ हुनु पर्यो है साथीहरू, शिक्षा विषय चाहिँ हुनु पर्यो। 40 वर्ष उमेर पुरा, यो पुरुष महिला सबैका लागि हो शिक्षकको हकमा। मगज बिग्रेको, अब अघि के पढाएको थियौँ हामीले? फौजदारी अभियोगबाट अदालतबाट कसुरदार ठहरिएको, कसुरदार ठहरिएको कस्तो विषयमा? फौजदारी अभियोगमा है। अर्को बर्खास्त भएको, बर्खास्त भनेको भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी, अयोग्य ठहरिने गरी बर्खास्त भएको अवस्था। अब भविष्यमा तैँले कहिले पनि शिक्षक सेवा भर्नै पाउँदैनस् भनेर अयोग्य ठहरिने गरी बर्खास्त गरेको व्यक्तिलाई व्यक्ति उम्मेदवार हुन पाउँदैन है, बर्खास्त गरेको। अब लाइसेन्स नलिएको पाउँदैन, तालिम नलिएको नि पाउँदैन। तर कस्तोले तालिम नलिएको त भन्दा अघिको केसमा चाहिँ फेरि पाउँछ है। अध्यापन अनुमति पत्र नलिएको, अध्यापन अनुमति पत्र नलिएको ले पाउँदैन। यो तपाईँले जे जे पढाइ भयो भने अध्यापन अनुमति पत्र नलिकन पाउँदैन। तालिम नलिएको, कुन कुन विषयले तालिम नलिएको पाउँदैन त? कुन कुन विषयले चाहिँ तालिम नलिएको भन्दा बाहेक पनि पाउँछ? English, math, science, computer, account, civil engineering हैन, त्यसपछि गएर इलेक्ट्रिकल इन्जिनियरिङ, पशुपालन, बाली विज्ञान हैन, यिनीहरूले के हुन्छ लाइसेन्स अध्यापन के अरे तालिम नलिए पनि अध्यापन अनुमति पत्र लिएका छन् भने पाउँछन् है। राजीनामा भनेको के साथीहरू? राजीनामा भनेको के हो? ल, बहालवाला स्थायी शिक्षकलाई उमेरको हदबन्दी लाग्दैन। अब 45 वर्ष भइसक्नुभयो है, 45 वर्ष भइसक्नुभयो तर स्थायी चाहिँ हुनुहुन्छ भने बहालवाला शिक्षकलाई उमेरको हदबन्दी लाग्दैन है। स्थायी, फेरि स्थायी बहालवाला शिक्षकलाई उमेरको हद लाग्दैन, उमेरले छेक्दैन भनेको। 55 वर्षमा नि तपाईँले निकाल्न सक्नुहुन्छ, उमेरको हद लाग्दैन। अब त्यही भएर घुँडो टेकेपछि आनन्द भनेको प्राथमिक तहमा पनि खाली भएपछि 50 वर्षमा नाम निक्लिए पनि सुरुदेखिको तपाईँको के गरिन्छ, सेवावधि जोडिन्छ, सबै सेवावधि जोडिन्छ। ल, ऐच्छिक प्रथम गणित नेपाली हो, एजुकेसन पनि पढेको प्रथम जोलाई पनि मान्दा हुन्छ, हुन्छ हो, त्यो दुईटा मध्ये जोलाई माने पनि हुन्छ। ल, लेखाले लाइसेन्स लिन मिल्छ सर भन्न चाहिँ मिल्छ। शिक्षक सेवा आयोगको स्थापना मिति र गठन फरक हो कि के हो भन्न छ, एउटै। शिक्षक सेवा आयोगको स्थापना मिति 2056 साल। घुँडो टेक्ने मुस्किल हो भन्नुभएको छ। राहतले पनि भने उमेरको हद लाग्दैन भन्नु चाहिँ लाग्छ, राहतलाई उमेरको हद लाग्छ। एकपटकको विज्ञापनका लागि भनेको थियो, अनि लास्टमा अहिले विज्ञापन गर्दाखेरि के भन्छ, त्यो एकपटक भन्ने यो विज्ञापन एकपटकको होइन भनेर लेखाएको छ। प्राविको फर्मभन्दा प्लस टूको राख्ने। स्थायी बहालवाला भनेको के हो? स्थायी कार्यरत भनेको स्थायी भइसकेको व्यक्ति भनेको छ है। 2055 के हो यहाँ लेखाएको छैन। 2055 त 2056 साल 12 महिना 28 गते शिक्षक सेवा आयोगको स्थापना भएको। 55 भन्यो भने शिक्षा ऐनको छैटौँ संशोधनले चाहिँ राष्ट्रिय शिक्षक सेवा आयोग खोल्ने भनेर निर्णय गरेको, त्यही व्यवस्था बमोजिम 56 सालमा स्थापना भएको हो। इकोनोमिक्स र हेल्थ पढेकोले कुन सब्जेक्टमा दिन पाउँछ? इकोनोमिक्स दिनु न, सकिहाल्यो। मावि लेखाको लाइसेन्स भएकोले प्रावि करारमा भर्न पाउँदैन। किन? एजुकेसन नपढेको मान्छेले लेख्नु होला, एजुकेसन नपढेको वा एक वर्ष बिएड नगरेको व्यक्ति तपाईसँग माध्यमिक तहको लाइसेन्स छ भन्दैमा निम्न माध्यमिक प्लस प्राथमिक यो दुईटै भर्न पाउँदैन। यदि माध्यमिक तहको लाइसेन्स छ मसँग भन्दैमा तपाईँले एजुकेसन पनि पढेको होइन र एक वर्ष बिएड पनि गरेको होइन मैले भन्यो भने निमावि र प्रावि भर्न पाउँदैन, मावि मात्रै भर्न पाउँछ। माध्यमिक तह चाहिँ भर्न पाउँछ, किनभने तपाईँ स्नातक हो, ब्याचलर गर्नुभएको हो। प्लस के का आधारमा चाहिँ लाइसेन्स लिनुभयो त भन्दा English, math, science, computer, electrical engineering, civil engineering, बारी विज्ञान, पशुपालन पढाइ भएर लाइसेन्स दिन पनि पायो, लाइसेन्स पनि दिन पायो, आयोग पनि दिन पायो, तर प्रावि र निमावि दिन पाएन। कहिलेसम्म? 1 इयर बिएड नगरेसम्म। 1 इयर बिएड नगरेसम्म यो दिन पाइएन, यो पनि दिन पाइएन। यदि मैले होइन म तालिम लिएको छु, ब्याचलर गरेको छु अथवा मैले एजुकेसन पढाएको छु भन्नुभयो भने बल्ल अनि निमावि प्रावि दिन पाइयो, नत्र पाइएन। मसँग माथिल्लो योग्यता छ, स्नातक छ, मावि लाइसेन्स छ भन्दैमा यहाँ दिन पाइँदैन। कस्तो कस्तो मान्छेले? लेखा पढेकोले यता दिन पाउँदैन, किनभने जबसम्म 1 इयर बिएड र एजुकेसन पढ्नुहुन्न। 1 इयर बिएड गरेपछि पाइन्छ, प्रासमा पनि पाउनुहुन्न, विनिमा पनि पाउनुहुन्न। ल, 2040 8 महिनाले पाउँछ कि पाउँदैन सर भन्नुभएको छ। 40 सालकोले पाउँछ कि पाउँदैन? 2040मा 40 जोड्नु, 80 सालसम्म पाउनुहुन्छ तपाईँले, 80 साल 8को महिनासम्म, 80 8 मङ्सिरसम्म पाउनुहुन्छ। 40 मङ्सिरको मान्छेले 80 मङ्सिरभन्दा अगाडि पाउनुहुन्छ, यो कटेपछि पाउनुहुन्न। आइएड गऱ्यो भने पाइन्छ साथीहरू, प्रदेशमा हुन्छ जाँच, तर जिल्लागत कम्पिटिसन हुन्छ, परीक्षा प्रदेशमा हुन्छ। परीक्षा चाहिँ जिल्ला के अरे प्रतिस्पर्धा जिल्लागत हुन्छ प्राथमिक तहको। हेर्नुहोस् यस्तो हुन्छ, हेर्नुहोस् अहिले यो व्यवस्था छ। प्राथमिक तहको प्रतिस्पर्धा कस्तो हुन्छ सर भन्नु, प्राथमिक तहको प्रतिस्पर्धा जिल्लागत हुन्छ, जिल्लागत। माध्यमिक र निम्न माध्यमिक तहको प्रतिस्पर्धा कस्तो हुन्छ? दुईटैको प्रतिस्पर्धा प्रदेशगत हुन्छ है, प्रदेशगत विज्ञापन हुन्छ है। प्राथमिक तहको विज्ञापन कसरी हुन्छ, प्रतिस्पर्धा कसरी हुन्छ भन्नुभएको थियो नि। विज्ञापन र प्रतिस्पर्धा प्राथमिक तहको हकमा जिल्लागत हुन्छ, माध्यमिक र निम्न माध्यमिक तहको हकमा प्रदेशगत हुन्छ। 42ले पाउँछ पाउँदैन? 42 अब 40ले पाएपछि 42ले पाउँदैन त, 42 43 44 45 46 47 48 सबै पाइहाल्यो नि। बरु 39 साल 12को महिना अन्तिम म्यादसम्ममा म्याद गुज्रिसकेको रहेछ भने पाउँदैन है। कति गतेसम्म छ डेट, त्यो डेटमा 40 वर्ष भन्दा कट्नु भएन कि। ल, सामाजिकमा के हो सर भन्नुहोस् त, सामाजिक विषय क्षेत्र छ, त्यो विषय क्षेत्रसँग मिल्नुपर्छ अनि मात्रै पाइन्छ है। फर्म भर्ने डेट, फर्म भर्ने मिति, अन्तिम मिति, फेरि डबल दस्तुरको होइन, अन्तिम मितिसम्म तपाईँको योग्यता पुगेको छ भने 40 वर्ष कट्नु भएको छैन भने पाइन्छ, अन्यथा पाइँदैन। ल, प्राविमा फारम भर्दा कागजात बिएडको मात्र डकुमेन्ट हाल्दा के हुन्छ? नहाल्नु न, +2 पनि हाल्नु, के छ त कुरकानी है। र पाठ्यक्रम संशोधन गर्नु पर्यो भने परीक्षाको मितिभन्दा 3 महिना अगाडि नै गर्नुपर्छ है, त्यो कुरा पनि रहेको छ। के कुरो होस् ल भन्नुहोस् त कमलाजीको। +2लाई आइएड भन्छ सर, त्यही भन्छ। एजुकेसनमा गऱ्यो भने आइएड भन्छ होइन। स्थायी शिक्षकलाई प्रास विनिमय उमेर हद लाग्छ कि लाग्दैन? लाग्छ। 12 कमर्स अनि एजुकेसन पढेको हो, 12 मानि ब्याचलर मानि, अनि प्राविको फर्म भर्दा तालिमको माग्छ, तालिममा नभरी फर्म सबमिट भएन, त्यही एजुकेसनको डकुमेन्ट हालिदिनु माग्दैन। त्यसपछि त्यसलाई थाहा छैन कुन चाहिँ तालिम हो कि कुन चाहिँ के हो, एउटा खाली खाली कागज हालिदिनु भयो भने त्यही तालिम भन्न थाल्छ त्यसले। त्यो सफ्टवेयर हो नि त साथीहरू है, खाली पाना खिचेर हाल्नुभयो भने त्यसलाई डकुमेन्ट चाहियो हो कि, तपाईँको तालिम छ कि छैन भनेर हेर्दैन। हेर्नुहोस् कुरो हुँदैन नि, सफ्टवेयरबाट भरे अब मान्छेले हेरे होइन, मान्छेले तालिम छ कि छैन भनेर हेरे होइन, मान्छे थाहै भइसक्दा त हेरे होइन। ओके, ल, समावेशी शिक्षा के अरे समावेशी सम्बन्धी व्यवस्था शिक्षक सेवामा पनि के छ? समावेशी छ, समावेशी छ। समावेशीमा के छ त भन्दा खुल्ला प्रतियोगितात्मक परीक्षामा, फेरि बढुवामा छैन, खुल्ला प्रतियोगितात्मक परीक्षामा समावेशीको व्यवस्था रहेको छ। खुल्ला प्रतियोगितात्मक परीक्षामा है कति प्रतिशत समावेशी छ? 45% पद है। समावेशी कति रहेको छ भन्यो भने 45% पद समावेशीका लागि छुट्याइएको छ। 45% पद जम्मा पदमध्ये खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने पदमध्ये समावेशीका लागि कति प्रतिशत पद छुट्याएको छ भन्यो भने 45% भन्नु पर्यो। 45%लाई 100% मानी, यसलाई 100% मानी अथवा 100 मानेर 100% मानी के गरी छुटिन्छ त भन्दा मद अपी भनेर भनिन्छ। मद अपी भनेर भनिन्छ। मद अपी भनेको के हो त भन्दा महिलाका लागि 33% पद छुट्याइन्छ। यसलाई 100 मानेर खुल्ला 55% र समावेशी 45%। अनि यो महिलाका लागि छुट्याएको पद त्यसलाई पनि 100% मानेर दलित महिला र मुस्लिम महिला, दलित महिला 3% अनि मुस्लिम महिला दमु भनेर भनिन्छ। मुस्लिम महिलाका लागि 2% पद छुट्याइन्छ। क्लियर साथीहरू? आदिवासी जनजाति का लागि 27% पद छुट्याइन्छ। मधेसी का लागि 22% पद छुट्याइन्छ। दलितका लागि 9% पद छुट्याइन्छ। अपाङ्गता भएका व्यक्तिका लागि 5% पद छुट्याइन्छ। भने पिछडिएको क्षेत्र र विकट हिमाली जिल्ला फरक कुरा हो नि फेरि। पिछडिएको क्षेत्र हैन, पिछडिएको क्षेत्रका लागि 4% पद छुट्याइन्छ है। यो कुरा बुझ्ने। ल यता चार्ज भएन। ल ओके, ठिक छ, ठिक छ है। होइन होइन त्यो होइन, यसमा छ। ल हेर्नुहोस् है त, म आ मद अपी भनेर भन्ने महिला 33%, आदिवासी जनजाति 27% हैन, तराई मधेसमा बसोबास गर्ने मधेसी यो चाहिँ 22% भन्छौँ, दलित 9%, अपाङ्गता भएका व्यक्तिका लागि 5%, पिछडिएको क्षेत्रका लागि 4%। अब साथीहरूलाई सोध्न सक्छ पिछडिएको क्षेत्रमा कतिवटा जिल्ला पर्दछ भनेर है। पिछडिएको जिल्लामा के अरे पिछडिएको क्षेत्रमा कतिवटा जिल्ला पर्दछ ल भन्नुहोस्। अक्का जाडो बबाजु मुहु हैन। ल अक्का जाडो बबाजु मुहु, अक्का जाडो बबाजु मुहु कतिवटा जिल्ला भयो त? ल हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 हो। पिछडिएका क्षेत्र अन्तर्गत पछि अन्तर्गत कतिवटा जिल्ला पर्दछन् भन्यो भने अक्का जाडो बबाजु मुहु। साथीहरूले जसरी याद गरे पनि हुन्छ। यो समावेशी सिस्टम कहिलेबाट आएको हो भन्यो भने पाँचौँ संशोधनबाट आएको व्यवस्था हो। पाँचौँ संशोधनबाट आएको व्यवस्था हो। अक्का जाडो बबाजु मुहु, अछाम कालीकोट जाजरकोट है, अक्का अछाम कालीकोट जाजरकोट अनि अब यहाँ साथीहरू झुकिने चाहिँ के हो त? डोटी र डोल्पामा हो। जसरी याद गरे पनि हुन्छ। अक्का जाडो बबाजु मुहु, बझाङ बाजुरा मुगु हुम्ला है, मुगु बझाङ बाजुरा जुम्ला मुगु हुम्ला, अछाम कालीकोट जाजरकोट डोल्पा, जसरी याद गरे पनि हुन्छ। दलित महिलाका दलितमा पनि पाइन्छ भेट्न भन्नुभएको छ, पाइन्छ। दलित महिलाले महिलाको हकमा त्यस्तो व्यवस्था छैन। समावेशीको व्यवस्था कहिलेबाट भन्यो भने पाँचौँ संशोधनबाट थप गरिएको व्यवस्था हो है। 3% दलित समुदायका महिलाका लागि र 2% मुस्लिम समुदायका लागि महिलाका लागि छुट्याइने व्यवस्था रहेको छ। तर के छ त भन्दा ख ग वा घ बमोजिम मात्रै उम्मेदवार हुन पाइन्छ। साथीहरूलाई थाहा छ, क ख ग घ ङ च भयो भने ख, ग वा घ यो तिनटा मध्ये एउटामा मात्रै उम्मेदवार हुन पाउँछ। महिला भन्दा बाहेक है, महिलाले चाहिँ पाउँछ, कुनै एउटामा उम्मेदवार हुन पाउँछ, कि आदिवासीमा पाउँछ, कि मधेसीमा पाउँछ, कि दलितमा पाउँछ है। यो तिनटा मध्ये चाहिँ एउटा मात्रैमा उम्मेदवार हुन पाउँछ महिलाले भन्दा बाहेक है। महिलाले चाहिँ जहाँ पनि पाउँछ हेर्नुहोस् है, तर पुरुषको हकमा चाहिँ के छ त भन्दा खण्ड ख, ग, घ यो तिनटा मध्ये एउटामा मात्रै उम्मेदवार हुन पाउँछ, कि मधेसी कि दलित, कि दलित कि मधेसी है, कि आदिवासी जनजाति कि मधेसी, कुरो बुझ्नुभयो नि, एउटामा मात्रै। ल अरूले पाउँछ साथीहरू, अरूले पाउँछ, केही फरक पर्दैन। डोल्पा डोल्पा हो, 100% मान्ने। पुरुषको हकमा आदिवासी, जनजाति, मधेसी र दलित मध्ये यो तिनटा मध्ये एउटामा मात्रै उम्मेदवार हुन पाउँछ, कुनै एउटा खण्डको मात्रै उम्मेदवार हुन पाइन्छ, पाइँदैन। जस्तै अब कुनै पुरुषले चाहिँ म आदिवासी पनि हुँ ल म मधेसी पनि हुँ भन्न पाउँदैन भनेको क्या। अब महिलाको हकमा त महिला, जनजाति, दलित जे पनि हुन्छ साथीहरू, अपाङ्गता भएका पछाडिको क्षेत्र 4-5 वटामा नाम निस्किया हुन्छ नि, महिलाको हकमा यस्तो व्यवस्था हुँदैन। खुल्लामा त पाइहाल्छ, खुल्लामा त पाइहाल्छ, खुल्ला वा आदिवासी जनजाति, खुल्ला वा मधेसी, खुल्ला वा दलित हुन्छ भने पछाडिको क्षेत्रले पाउँछ हो। अ का जाडो 1 2 3 4 5 6 7 8 9, 9वटा जिल्ला है। खुल्लामा उम्मेदवार नभए समावेशीमा मात्र भए पछि पाइन्छ कि खुल्लामा कम्पलसरी हो? खुल्लामा नभए समावेशीमा मात्रै पनि पाइन्छ। समावेशीमा मात्रै कहिलेकाहीँ महिला मात्रै खुलिरहेको हुन्छ, महिला मात्रै पनि पाइहाल्छ। ओके, पुरुषले चाहिँ यो तिनटा मध्ये एउटा मात्रै रोज्न पाउँछ भने हो, यति हो साथीहरू। पुरुषले चाहिँ यो तिनटा मध्ये एउटा मात्रै रोज्न पाउँछ भनेर सकिहाल्यो। यो तिनटा मध्ये आदिवासी जनजाति, मधेसी वा दलित मध्ये एउटा मात्रै रोज्न पाउँछ भने हो कि कुरो बुझ्नुभयो? त्यो तिनटा मध्ये एउटा मात्रै रोज्न पाउने भनेको। ल, मधेसी 22%। मधेसी भनेको मधेसमा बसेर मात्रै हुँदैन हैन, मधेसमा बसेर मधेसी हुने हो त होइन, छ नि त त्यहाँ पनि क्राइटेरिया साथीहरू। ल, परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क, पूर्णाङ्क र उत्तीर्णाङ्क, परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क। अब मैले खुल्लाको भन्छु अनि बढुवाको पनि भन्छु है। खुल्ला प्रतियोगिताको, खुल्ला प्रतियोगितामा के छ साथीहरू? लिखित परीक्षा हुन्छ सबभन्दा पहिला। लिखित परीक्षा, लिखित परीक्षा पनि दुई किसिमको छ, एउटा सामान्य परीक्षा, अर्को विषयगत परीक्षा है। एउटा छ सामान्य परीक्षा, सामान्य परीक्षाको पूर्णाङ्क कति रहेको छ? 100 पूर्णाङ्क, उत्तीर्णाङ्क 50, उत्तीर्णाङ्क 50 सामान्य परीक्षाको। यो सामान्य परीक्षा कस्तो हुन्छ? वस्तुगत बहुवैकल्पिक हुन्छ, वस्तुगत हुन्छ र 50% मात्र जोडिने, जति प्राप्त गरेको छ त्यसको 50% मात्र जोडिने। लिखित परीक्षाको नतिजा आउँदा 50% मात्र जोडिन्छ सामान्य परीक्षा। सामान्य परीक्षाको यस्तो। अर्को छ विषयगत परीक्षा। विषयगत परीक्षा पनि 100 पूर्णाङ्कको हुन्छ।
यसको उत्तीर्णाङ्क 40 रहेको छ। उत्तीर्णाङ्क कति छ? 40। र यसको 100% जोडिने, 100% अङ्क जोडिने, लिखितको नतिजा आउँदा 100% अङ्क जोडिने। ब्याचलर बिएड भयो भने पाइन्छ साथीहरू। ब्याचलर बिएड छ, प्लस टूमा आर्ट्स छ भने पनि प्राथमिक तहको पाइन्छ है। ब्याचलर बिएड भयो भने पाइन्छ साथीहरू। हो, यसको 50% अङ्क मात्रै जोडेर नतिजा निस्किन्छ, लिखितको नतिजा त्यस्तो हुन्छ है। अब यो लिखित परीक्षा हो। लिखित परीक्षा कति पूर्णाङ्क भन्यो भने 100 100 200 पूर्णाङ्क। र सामान्य परीक्षाको उत्तीर्णाङ्क 50, उत्तीर्णाङ्क 50 आउनु पर्दछ। 50 ल्याउन पर्नका लागि सबैभन्दा पहिला तपाईँले 30 मिलाउनु पर्छ, त्यो कुरा बुझ्नु होला है। 30 नमिलाइकन पास भइँदैन हो। सामान्य परीक्षाको कस्तो हुन्छ? वस्तुगत हुन्छ। सामान्य परीक्षा वस्तुगत हुन्छ, उत्तीर्णाङ्क 50 हो र लिखितको नतिजा निक्लिँदा 50% मात्रै जोडिन्छ। यो लिखित परीक्षा सकियो। अर्को छ प्रयोगात्मक परीक्षा। ख नम्बर प्रयोगात्मक परीक्षा 25 पूर्णाङ्क, उत्तीर्णाङ्क 10। प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क कति छ? 10, उत्तीर्णाङ्क 10 अङ्क। आयोगले विषयको प्रकृति हेरेर मात्रै लिने, आयोगले विषयको प्रकृति हेरेर मात्रै लिने, प्रकृति हेरेर मात्रै लिने, अहिलेसम्म लिएको छैन। ल, ग नम्बर अन्तर्वार्ता। अन्तर्वार्ताको पूर्णाङ्क 25 अङ्क, उत्तीर्णाङ्क कति? ल भन्नुहोस्, उत्तीर्णाङ्क कति भन्नु न। हो, उत्तीर्णाङ्क तोकेको छैन, उत्तीर्णाङ्क तोकेको छैन, अन्तर्वार्ताको उत्तीर्णाङ्क तोकेको छैन। यो 25 को पनि कसरी विभाजन हुन्छ त्यसबारेमा भन्छु। उत्तीर्णाङ्क तोकिएको छैन। जम्मा पूर्णाङ्क भयो भने, खुल्ला प्रतियोगिताको जम्मा पूर्णाङ्क भयो भने साथीहरू 100 100 200 250। जम्मा पूर्णाङ्क खुल्ला प्रतियोगिताको जम्मा पूर्णाङ्क कति भन्यो भने 250 पूर्णाङ्क। 100 100 विषय लिखितको 100, यता 100, अनि प्रयोगात्मकको 25, अन्तर्वार्ताको 25, जम्मा पूर्णाङ्क 250। ल ओके। सर बुकमा त उत्तीर्णाङ्क 15 दिएछ, नो मिस्टेक है। प्रयोगात्मकको चाहिँ उत्तीर्णाङ्क छ हैन, प्रयोगात्मक परीक्षाको चाहिँ उत्तीर्णाङ्क 10 हो, तर अन्तर्वार्ताको चाहिँ उत्तीर्णाङ्क तोकिएको छैन। सामान्य परीक्षाको 50% अङ्क जोडिन्छ, विषयगत परीक्षाको 100% अङ्क जोडिन्छ। ल, यदि त्यहाँ काहीँ अन्तर्वार्तामा 10 अङ्क उत्तीर्णाङ्क लेखिएको रहेछ भने पनि त्यो मिस्टेक हो है। कुरो बुझ्नुहुन्छ? 10 उत्तीर्णाङ्क लेखिएको रहेछ यदि अन्तर्वार्तामा भने त्यो पनि के हो? मिस्टेक हो। 30 कि 25 हो सर भन्नु छ, 30वटा मिल्यो भने निस्किन्छ नाम भने मात्रै हो मैले, 30वटा मिल्यो भने नाम निस्किन्छ भने मात्रै हो साथीहरू है। अन्तर्वार्ताको चाहिँ अङ्क कसरी गणना हुन्छ हो त्यसको बारेमा चाहिँ भन्छु। अन्तर्वार्ताको 25 अङ्क कसरी गणना हुन्छ हेर्नुहोस् है त।
अन्तर्वार्ताको अङ्क कसरी गणना हुन्छ? अन्तर्वार्ताको अङ्क, अन्तर्वार्ताको उत्तीर्णाङ्क तोकिएको छैन है साथीहरू, अन्तर्वार्ताको उत्तीर्णाङ्क तोकिएको छैन। अन्तर्वार्ताको अङ्क जम्मा 25 अङ्क मध्ये यसरी विभाजन गरिएको छ, तीन भागमा विभाजन गरेको छ। एउटा हो अनुभव, अनुभव बापत 5 अङ्क। अर्को छ शैक्षिक योग्यता, शैक्षिक योग्यता। अर्को हो साथीहरू प्योर अन्तर्वार्ता है। शैक्षिक योग्यता बापत 5 अङ्क तोकिएको छ। अन्तर्वार्ताका लागि जम्मा 15 अङ्क तोकिएको छ। अन्तर्वार्ताको लागि 15 अङ्क, शैक्षिक योग्यताको लागि 5 अङ्क, अनुभवको लागि 5 अङ्क। अनुभव 5 भनेको प्रत्येक वर्षको यदि राहत वा करारमा काम गर्नुभएको छ भने प्रत्येक वर्षको 0.5 का दरले, 0.5 का दरले आउँछ। केमा काम गरे बापत त भन्दा राहत वा करारमा काम गरे बापत प्रत्येक वर्षको 0.5 का दरले। शैक्षिक योग्यता पनि 5, त्यसलाई पनि न्यूनतम शैक्षिक योग्यता र माथिल्लो शैक्षिक योग्यता भनेर छुट्याइएको छ। न्यूनतमका लागि 3, माथिल्लोको लागि 2, माथिल्लोको लागि 2। त्यो 2मा पनि फर्स्ट डिभिजन छ भने 2, सेकेन्ड डिभिजन छ भने 1। न्यूनतममा पनि फर्स्ट डिभिजन छ भने 3, सेकेन्ड डिभिजन छ भने 2। थर्ड डिभिजन छ भने अङ्क आउँदैन, थर्ड डिभिजन छ भने अङ्क आउँदैन। अन्तर्वार्ताका लागि छुट्याइएको 15 अङ्कमध्ये यसमा बढीमा 75%, सरी कति छ 70% र घटीमा 35%, 35% अङ्क दिनु परेमा के गर्नुपर्छ? कारण खुलाउनु पर्छ है, कारण खुलाउनु पर्छ है। कुनै कुनै उम्मेदवारलाई बढीमा 70%, 70% भन्दा बढी हैन, 70% भन्दा बढी भन्नु, यसो भन्नु, बढीमा त्यति दिनु भन्नु र 70% भन्दा बढी दिनु परेमा कारण खुलाउनु पर्छ भन्ने कुरो एउटै हो है। 70% भन्दा बढी र 70% भन्दा बढी र 35% भन्दा कम अङ्क दिन पाइँदैन। त्यो भनेको 15मा 10.5 भन्दा बढी र 5.25 भन्दा घटी दिन पाइँदैन। त्यस्तो भयो भने कारण खुलाउनु पर्दछ। कसैले पनि त्यसरी कारण खुलाएर दिन भने दिँदैन है। ल ओके साथीहरू, बिए बिएड गर्नेको कुन सर्टिफिकेट बाबत अङ्क आउँछ सर भन्नुभएको छ। तपाईँले जुन पेस गर्नुहुन्छ बिएडको अङ्क आउँछ हैन, बिएड गरे बापत हो नि त तपाईँले पाउने। ल ओके, यो कुराकानी अहिलेसम्मको कुराकानी यही नै हामीले पढ्यौँ। माथिल्लो तहमा कार्यरतले तल्लो तहको अनुभव बापत अङ्क पाउँदैन। शिक्षकको योग्यता भन्नु न सर भन्नुभयो +2, निम्न माध्यमिक र प्राथमिक तहको +2 हो, माध्यमिक तहको ब्याचलर हो। आजलाई यति नै गरौँ। माथिल्लो तहको चाहिँ 2 हो, न्यूनतमको चाहिँ 3 हो। शैक्षिक योग्यता भनेको के हो? उपस्थितिको अङ्क छैन यहाँ, उपस्थिति भयो भने उत्तीर्णाङ्क दिनै पर्छ भन्ने छ, न्यूनतम 5.25 आउँछ। एक्जामको टाइप 3टा भयो साथी है त है। तोकिएको शैक्षिक योग्यताको लागि प्रथम श्रेणी भयो 3, द्वितीय श्रेणी भयो 2। माथिल्लो शैक्षिक योग्यताको लागि प्रथम श्रेणी भयो 2, द्वितीय श्रेणी भयो 1। यस्तो व्यवस्था रहेको छ। र अन्तर्वार्ता बापत बढीमा 15 अङ्क, त्यसमा पनि 70% भन्दा बढी, 70% भन्दा बढी दिन पाइँदैन, 35% भन्दा कम दिन पाइँदैन। स्यालेरी कति हुन्छ सर भन्नुभयो? स्यालेरी माध्यमिक तह स्थायी हुनुभयो भने अहिले कति छ भन्नुहोस् त? 37,990मा 10% बढेको होइन, 20% बढेको। ल, स्यालेरी पहिला जाहिर खानु पऱ्यो, स्यालेरी त भइहाल्छ। बालवाला शिक्षक भनेको कार्यरत शिक्षक भनेको, प्रयोगात्मक परीक्षा भनेको तपाईँको के गर्ने त? कक्षा अवलोकन गर्ने। यस्तो व्यवस्था अहिलेसम्म गरिएको छैन। दुईवटा शैक्षिक तह भए कुन मार्क्स पाउँछ भन्नुभएको छ। एउटा पेस गर्ने तपाईँले चाहेमा। 105 2 525 के हो? कहाँनिर छ 105? ए 10.5 भनेको यो के भनेको साथीहरू? 10.5 बढीमा 10.5 दिने र घटीमा 5.25 दिन पाउँछ अन्तर्वार्तामा। त्यसैले अन्तर्वार्तामा उत्तीर्णाङ्क 10 होइन, त्यो भयो भने काट्नु होला होइन, मिस्टेकले त्यसो लेखिएको भए काट्नु होला, किनभने त्यो होइन, अन्तर्वार्ता बापत उत्तीर्णाङ्क तोकिएको छैन। हस्, ल बिहानको क्लासमा के भइरहेछ भन्ने भने साथीहरू, बिहानको क्लासमा हामीले शिक्षाको सङ्गठन संरचना पढ्दैछौँ। बिहान क्लास पनि आउनु होला होइन। साथीहरूलाई धेरै धेरै धन्यवाद। लिखित र विषयगत सँगै जोडिन्छ सर कि प्रयोगात्मक छुट्टै हुन्छ भन्छ? लिखित अनि यो सबै जोडिन्छ एकैचोटि। हस्, thank you साथीहरू, thank you.
Recording stopped.